ल, त्यसो हो भने आज हामी पढ्छौँ स्मार्टफोनका एप्लिकेसन भन्ने छ। अब यसबाट पनि हामी रिडिङको प्र्याक्टिसको लागि मात्रै हो, यसबाट डाइरेक्ट क्वेसन आउने खालको त्यस्तो केही पनि छैन। त्यही पनि अब यो चाहिँ रिडिङ गर्दाखेरि हुन्छ, प्यासेजमा आउन सक्छ। यसबाट अब जस्तो मानौ अस्ति हामीले पढेको जस्तो थोङ्गो वे थोङछाङेको फरक के छ, इप्छुन भनेको के छ होइन, त्यसो थोङजी भनेको के हो, हाजी भनेको के हो भन्ने कुरा छैन यसमा। जस्ट यो चाहिँ नर्मल इन्फर्मेसन मात्रै हो, यो पढ्दाखेरि भइहाल्छ। ल, कसले पढ्नुहुन्छ त यो?
मैले पढ्छु।
ल पढ्नुहोस् त।
एक सेकेन्ड रोटेसन।
आवाज सानो आइरहेछ हजुरको।
ए, म पढ्नु लाग्छ।
ए पढ्नुहोस् पढ्नुहोस्।
हजुर, यता रोटेसन भयो। 요즘은 언제 어디서나 인터넷을 이용할 수 있다. 스마트폰을 손안의 컴퓨터라고 불릴 정도로 다양한 기능을 가지고 있다. 사람들은 그러한 스마트폰에 다양한 애플리케이션을 설치해서 많은 일들을 한다. 스마트폰에서 가장 많이 사용되는 애플리케이션은 카카오톡, 위챗, 라인, 밴드 같은 채팅 앱이다. 전화를 하거나 이메일 보내는 대신에 간단하게 안부를 전할 수 있고 여러 명이 동시에 대화가 가능하기 때문이다. 게다가 사진이나 동영상을 전송하는 것도 가능하다. 사진, 동영상과 관련된 다른 애플리케이션으로는 페이스북, 트위터, 인스타그램 있다. 이것들은 채팅 앱과는 다르게 주로 사진이나 동영상을 올려서 공유한다. 또 다른 애플리케이션은 유튜브, 넷플릭스 같은 동영상 재생 사이트를 사용할 수 있는 것들이다.
ए हस्, म हजुर बाहिर जानु भएको छ, म दिन्छु। पढ्नुभयो?
हजुर भयो सर, पढ्दैछु सर।
ल ए ल ल
त्यहाँ अलिक बिजी हुनु अलिकति। 예전에는 드라마나 영화를 보려면 인터넷 사이트에 가입해서 돈을 내고 다운로드하는 경우가 많았다. 하지만 지금은 유튜브에서 수많은 동영상을 볼 수 있다. भयो सर सब।
ल क्वेसन एन्सर जाउँ। 채팅 애플리케이션은 무엇입니까?
채팅 애플리케이션은 인터넷으로 사용하는 페이스북이나 다양한 유튜브, 위챗, 카카오톡 등입니다.
ल गुड, ठिक छ। 스마트폰으로 동영상을 보고 싶을 땐 어떤 애플리케이션을 사용합니까?
유튜브나 카카오톡 등 다양한 애플리케이션 사용할 수 있습니다.
यो चाहिँ 카카오톡 चाहिँ अलि परेन, युट्युब, नेटफ्लिक्स, किनभने भिडियो हेर्ने प्लेटफर्म भनेको चाहिँ 동영상। अनि 여러분이 스마트폰으로 주로 이용하는 애플리케이션은 무엇인지 이야기해 보세요.
예, 동영상이고요. 저희가 주로 메신저, 페이스북 이용합니다.
ल गुड,
거기에 동영상하고 여러 가지 인터넷으로 할 수 있는 일을 하기 때문이다.
ल राम्रो गर्नुभयो। अब हामी हेरौँ, यो चाहिँ त्यस्तो खासै यो चाहिँ नर्मल्ली अब सबैलाई थाहा भएको स्मार्टफोन र एप्लिकेसनको बारेमा यस्तो इम्पोर्टेन्ट यहाँबाट ठ्याक्कै क्वेसन चाहिँ अब यो प्यासेजमा आउनु चाहिँ सक्छ, तर आयो भने हामीले दैनिक जीवनमा देखेको कुराले गर्दाखेरि यहीँबाट यस्तो पोइन्ट आउटै गर्नुपर्ने कुरा त्यस्तो केही पनि छैन। हिजो आज अन्जे कहिले जहाँसुकै अदिसना इन्टरनेसनल इयोङहाल्छु त इन्टरनेट प्रयोग गर्न सकिन्छ। स्मार्टफोन सोन आने हैन, मोबाइल फोनलाई हातभित्रको कम्प्युटररागो 불릴 정도로 हातमै अट्ने कम्प्युटर भनेर बोलाइने जत्तिकै 불리다 भनेको बोलाइनु हो। 다양한 기능, 기능 भनेको त्यसको फङ्सन, त्यसलाई प्रकार्य भन्छ, क्षमता पनि भन्न मिल्यो। त्यसको के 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 फङ्सनहरू लिएको छ, फङ्सनलाई नेपालीमा प्रकार्य भन्छ। 사람들은 그러한 스마트폰에 다양한 애플리케이션을 설치해서 मानिसहरूले त्यस्तो मोबाइल फोनमा चाहिँ विभिन्न खालको एप्लिकेसनहरूलाई चाहिँ 설치 गरेर त्यसमा जडान गरेर डाउनलोड गर्नु भन्नु खोजेको यहाँ धेरै कामहरू गर्छन्। 스마트폰에서 가장 많이 사용되는 애플리케이션은 카카오톡, सबैभन्दा बढी प्रयोग हुने एप्लिकेसनमा काकाओटक, विच्याट भन्ने अब यो चाइनामा बढी प्रयोग हुन्छ, लाइन, ब्यान्ड, यिनीहरू यो च्याटिङ एप भए। 전화를 하거나 phone गर्दा वा इमेल पठाउनुको सट्टामा 간단하게 भनेको सरल रूपमा चाहिँ 안부 भनेको के हो भन्दाखेरि, 안부 भनेको के हो? 안부를 전해주다 भनेर भन्छ नि, हालखबर, हालखबर 전할 수 있고 हालखबर आदान प्रदान गर्न सकिन्छ। 여러 명이 동시에 धेरैजनाले एकै समयमा 동시간लाई सर्टकटमा 동시 भनेर भनेको है त। 대화가 가능하기 때문입니다। धेरै मानिसहरूले एकै समयमा चाहिँ सञ्चार वार्तालाप सम्भव हुने भएकोले गर्दा हो। 게다가 त्यसमाथि 사진이나 동영상을 photo वा भिडियोलाई 전송하다 भनेको 보내다 हो है। इन्टरनेटमा चाहिँ 전송하다 भनेर भन्छ, मेल पठाउनुलाई पनि 전송하다, पठाउने कुरा पनि सम्भव हुन्छ भनेको छ। 사진 동영상, 동영상 영상 मात्रै पनि भन्छ, भिडियो, फोटो भिडियोसँग सम्बन्धित अरू एप्लिकेसन उरोनुन द्वारा चाहिँ फेसबुक, ट्विटर, इन्स्टाग्राम छ, यिनीहरू छ। फोटो र भिडियोसँग सम्बन्धित एप्लिकेसन बाहेक भन्न खोजेको हो, ए होइन, सम्बन्धित एप्लिकेसन रहेछ। 이것들은 यिनीहरूले चाहिँ 채팅 앱과 다르게 च्याटिङ एप्लिकेसनभन्दा अलिकति फरक छुरो प्रायः जस्तो फोटो वा 동영상을 भिडियोलाई 올려서 त्यसलाई चाहिँ अब अपलोड गरेर, 올리다 भनेको अपलोड गर्नु, 내리다 भनेको झर्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ, 공유한다 भनेको यसलाई साझा गर्छन्, सेयर गर्छन्। 또 다른 애플리케이션은 युट्युब, अनि फेरि अरू एप्लिकेसनहरू युट्युब, नेटफ्लिक्स जस्ता 동영상 भिडियोलाई 재생 भनेको रिस्ट्रिमिङ गर्ने, प्ले गर्ने है। 사이트를 이용할 수 있는 것들이다 प्रयोग गर्न सक्ने कुराहरू हुन्। 예전에는 드라마나 영화를 보려면 पहिला चाहिँ ड्रामा वा फिल्म हेर्ने हो भने म इन्टरनेट साइटमा खाइब गरेर, जोइन गरेर पैसा तिरेर डाउनलोड गर्ने अवस्था धेरै थियो। तर पनि हिजो आज चाहिँ युट्युबबाट धेरै भिडियोहरू हेर्न सकिन्छ भनेर भनेको छ। ल मैले भनिसकेँ, यसबाट नर्मल केही पनि छैन। 채팅 एप्लिकेसन 무엇입니까? अब च्याट गर्न सक्ने एप्लिकेसन के हो त? 채팅을 하는 एप्लिकेसन, 채팅 एप्लिकेसन भनेको के हो भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यही माथि दिएको छैन त, के भन्छ यहाँनिर हेर्दाखेरि 카카오톡, 위챗, लाइन, 밴드 같은 채팅 앱입니다 भन्दाखेरि भइहाल्छ। यही भन्न खोजेको हो। च्याटिङ एप्लिकेसन चाहिँ के हो भनेको यिनीहरू नै हो। 카카오톡, 위챗, लाइन, 밴드입니다 भन्दा हुन्छ। 스마트폰으로 동영상을 보고 싶을 땐 어떤 애플리케이션을 사용합니까? अब यो त व्यक्तिगत हो, भिडियो हेर्ने बेलामा त्यही हो, सबैले युट्युब प्रयोग गरिन्छ। युट्युब कोरियनमा चाहिँ युट्युबलाई नथ्युब पनि भन्ने चलन हुँदो रहेछ। किनभने चाहिँ किन युट्युबको त्यसै विज्ञापन गर्नु भने यु भनेको कोरियन भाषामा तिमी भयो, त्यही भएरले नथ्युब पनि भन्छ उनीहरूले। 여러분이 스마트폰으로 주로 이용하는 애플리케이션 무엇인지, अब यो त धेरै हुनसक्छ होइन। अब नेभर जिदो हुनसक्छ, नेभर नक्सा हुनसक्छ, खाखाटक प्रयोग गरिहाल्छौँ हामी, कुफाङ प्रयोग गर्छौँ, नेभर प्रयोग गर्छौँ, यसमा केही पनि छैन। अब हामी जाउँ सागोवा येबाङ, दुर्घटना र यसको रोकथामसँग सम्बन्धित जाउँ। अब यो पनि नर्मल्ली यसबाट ठ्याक्कै यही हो भनेर त्यस्तो खालको छैन, आरिराङहरूको जस्तो छैन, तर नर्मल्ली दुर्घटनाको विषयमा चाहिँ हामीले यसलाई पढ्न सकिन्छ। ल पढ्न चाहनुहुने हुनुहुन्छ कोही? पढ्नुहोस् त के रहेछ, कतिवटा छ?
म पढ्छु सर।
ल पढ्नुहोस् त।
국가 통계 배설에 따르면 한국에서 대체로 매년 30만 건의 사고가 발생한다. 이 중에서 교통사고가 압도적으로 많아 전체 사고의 70% 이상을 차지한다. 교통사고 다음으로는 화재 사고가 많은데 대략 전체 사고의 15% 정도이다. 그리고 등산사고, 추락사고, 자전거 사고 뒤를 잇는데 발생 건수는 앞의 두 사고보다 훨씬 적어서 각각 전체 사고의 2% 안팎이다.
이 결과를 볼 때 많은 사고는 우리가 조금만 주의하면 대부분 예방할 수 있는 것들이다. 대표적인 예로 교통사고는 교통법규를 잘 지키고 갑자기 생길지도 모르는 돌발 상황에 미리 대비하여 운전하는 습관을 가진다면 예방할 수 있다. 과속을 하면 안 되고 무리하게 추월하거나 끼어들기를 한 것을 위험하다. 특히 사고 예방 위해서 안전거리를 유지하는 습관을 갖는 게 좋다. 그리고 최근에 핸드전화로 인한 교통사고가 늘고 있는 운전 중 핸드전화를 보거나 휴대전화를 사용하는 것이 매우 위험하다. 뿐만 아니라 보행자도 휴대전화를 보면 걸어가는 것을 사고의 위험 높음으로 주의해야 한다.
ल हेरौँ है त, क्वेसन एन्सर हेरौँ पहिला। 한국에서는 어떤 사고가 많이 발생합니까?
한국에서는 대충 사고, 교통사고가 많이 납니다.
발생합니다. 교통사고 है। 최근에는 어떤 이유 때문에 교통사고가 많이 발생하고 있다고 합니까?
휴대폰 보거나 휴대폰 사용하면서 운전하기 때문에 교통사고가 많이 발생합니다.
굿. 여러분 고향에서는 어떤 사고가 많이 발생합니까?
우리나라에서도 교통사고가 더 많이 발생합니다.
हो, त्यही नै हो है त। हेरौँ 사고와 예방, यसबाट पनि मैले भनिसकेँ, यो प्यासेजमा आउन सक्छ, तर यसबाट यही नै हो भनेर हामीले याद गर्नुपर्ने त्यस्तो केही कुरा छैन। दुर्घटना र रोकथाम भनेको छ। 국가 통계 포털 भनेको राष्ट्रिय, 통계 भनेको टोटल, समग्र पोर्टल, यसमा 에 따르면 अनुसार 한국에서는 कोरियामा 대체로 भनेको लगभग धेरै जस्तो, 매년 प्रत्येक वर्ष 30만 भनेको अब यो कति भयो 3 लाख, 건 भनेको वटा है, घटनालाई गन्ती गर्ने एकाइ गन हो। 3 लाख वटाको 3 लाख वटा 사고가 발생한다 दुर्घटना उत्पन्न हुन्छ। 이 중에 यसमध्येमा 교통사고가 압도적으로 भनेको यातायात दुर्घटना चाहिँ 압도적으로 भनेको अग्रणी सबैभन्दा धेरै माना धेरै भएर 전체 사고의 टोटल दुर्घटनाको 70% 이상을 차지한다 70% भन्दा बढी ओगट्छ। 교통사고 다음으로는 यातायात दुर्घटना पछि चाहिँ 화재 사고 आगलागी दुर्घटना 많은데 धेरै भएकोले 대략 लगभग 전체 사고의 टोटल दुर्घटनाको 15% 정도이다। टोटल दुर्घटनाको चाहिँ 15% जति हो अरे, धेरै ओगट्ने रहेछ है। यहाँनिर हेर्नु भने ओके 70% 교통사고, 15% चाहिँ आगो लागि रहेछ। 그리고 등산 사고 अब पहाड चढ्दै गर्दाखेरि हुने ट्रेकिङ दुर्घटना, 추락 भनेको मान्छे खस्नु, 추락 사고, 자전거 사고 भनेको अब साइकल दुर्घटना, 뒤를 잇는다 뒤 भनेको पछाडि, 잇는데 भनेको जोडिने भएकोले यसपछि क्रमिकैसँग जोडिने भएकोले 발생 건수, 건수 भनेको त्यही माथि नै हो, घटनाको सङ्ख्या चाहिँ 앞에 두 사고보다 अगाडिको दुईवटा दुर्घटनाभन्दा 훨씬 적어서 एकदमै कम भएर 각각 전체 प्रत्येक टोटलको दुर्घटनाको 2% 안팎이다 भित्र बाहिर गर्छ भन्नु खोजेको। यो के भन्नु खोजेको हो भने सबैभन्दा बढी दुर्घटना हेऱ्यो भने 70 र 15 गरेर 85 भइहाल्यो, अरू दुर्घटना चाहिँ नगण्य जस्तै छ, खासै होइन भन्न खोजेको हो यो पछिल्लो पोइन्टले। 이 결과를 볼 때 많은 사고는 우리가 यो नतिजालाई हेर्ने बेला हेर्दाखेरि धेरै दुर्घटना चाहिँ हामीले 조금만 주의하면 थोरै मात्रै सचेत भयौँ भने 대부분 예방할 수 있는 것들이다। अधिकांश चाहिँ हामीले रोकथाम गर्न सक्ने कुराहरू हुन्। 대표적인 예로 प्रतिनिधि उदाहरणको रूपमा चाहिँ 교통사고는 교통법규를 यातायात दुर्घटना चाहिँ यातायातको नियम फप्क्यु पनि भन्छ यसलाई, त्यसपछि अर्को फप पनि भन्छ, फम्न्युल पनि भन्छ होइन, क्युछिक पनि भन्छ। यो चाहिँ नियम भन्न खोजेको, फप र क्युबम मिलेर, फप र क्युछिक मिलेर बनेको शब्द हो। 잘 지키고 राम्रोसँग पालन गरेर 갑자기 생길지도 모르는 एक्कासी उत्पन्न पनि हुन सक्ने थाहा नभएको त्यस्तो 돌발 상황 भनेको, 돌발 상황 भनेको आकस्मिक घटना। हामी गाडी चलाउँदै हुन्छौँ, के हुन्छ भन्दाखेरि ठ्याक्क लाएर अगाडिको बाइक स्वाटै आइदिन्छ नसोचेको, त्यसलाई 돌발 상황 भन्छ।
미리 대비하여 पहिले तयारी गरेर 운전하는 습관을 ड्राइभिङ गर्ने बानीलाई 가진다면 लिने हो भने 예방할 수 있다 रोकथाम गर्न सकिन्छ। 과속을 하면 एकदम हाई स्पिड गर्यो भने 안 되고 हुँदैन र 무리하게 भनेको जबरजस्ती, 추월하다 भनेको यो चाहिँ ओभरटेक गर्नु, 추월하다 भनेर भन्छ कोरियन भाषामा, ओभरटेक गर्ने वा 끼어들다 भनेको अब दुईवटा गाडीको बिचमा अब ओभरटेक गर्दै घुस्रिँदै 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 जाने चलन हुन्छ, विशेष गरी बाइकहरूले, ठुलो ठुलो सवारी साधनहरूले तल देखिँदैन, त्यसो हुँदाखेरि दुर्घटना हुन सक्छ। 하는 것은 위험하다 गर्ने कुरा चाहिँ एकदमै खतरा हुन्छ। 특히 विशेष गरेर 사고 예방을 위해서는 दुर्घटनाको रोकथामको निम्ति चाहिँ 안전거리 सुरक्षा दूरी, अब अगाडिको गाडीसँग कति मिटर, 5 मिटर कति मिटर चाहिँ सुरक्षा दूरीलाई 유지하다 भनेको कायम राख्ने, 습관을 बानीलाई 갖는 게 좋다 लिने कुरा राम्रो हुन्छ। 그리고 최근에 अनि हालसालै 휴대전화로 인한 मोबाइल फोनले गर्दाखेरि को कारणले 교통사고가 늘고 있는데 यातायात दुर्घटना वृद्धि भइरहेकोले गर्दाखेरि 운전 중 ड्राइभिङ गरिरहेको बेलामा 휴대전화를 보거나 मोबाइल फोन हेर्दा वा 휴대전화를 사용하는 것은 मोबाइल फोन प्रयोग गर्ने कुरा एकदमै खतरा हुन्छ। 뿐만 아니라 त्यति मात्र नभएर 보행자 भनेको त्यो पैदल यात्री हैन, पैदल यात्री 휴대전화를 보면서 mobile फोनलाई हेर्दै हिँड्ने कुरा पनि दुर्घटनाको खतरा 높음으로 उच्च भएको कुरालाई होसियार गर्नुपर्छ भनेर भनेको छ। ल 한국에서 어떤 사고가 많이 발생합니까 भने त्यही हो, 교통사고하고 화재 사고 दुइटै भन्दा राम्रो हुन्छ है, किनभने यो प्यासेजले नै केमा जोड दिएको छ भने यातायात दुर्घटना हो हुन चाहिँ मेन, र अलिअलि 화재 사고। अनि 최근에는 어떤 이유 때문에 교통사고가 많이 발생하고 있다고 합니다। कस्तो कारणले गर्दाखेरि हिजो आज यातायात दुर्घटनाहरू धेरै भइरहेका छन् त भन्दाखेरि यही हो हैन। हिउँदे धेरैवटा कुरा छ, अब यहाँ ठ्याक्क हेर्न भ्याइहाल्नुभयो भने यो भन्दाखेरि हुन्छ, नभ्याएन भने अब बनाएर भन्नु पर्यो हैन। यहाँनिर हेर्दाखेरि अब यहाँ लेखेको छ ख्वासोकुल हादा, मुरी हागे छुवर हादा हैन, कियदुल्दा यस्तो कुराहरू। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ अनि फोएङजाले पनि पैदल यात्रुहरूले पनि के गरिदिनुहुन्छ भन्दाखेरि हिउँदे छनारुल फोमेअंश खर खादागा 교통사고가 많이 발생합니다 भनेर भन्दाखेरि हुन्छ। अलिकति प्याटर्न फेर्न मिल्छ, के हो भनेर भनिन्छ भनेर क्वेसन सोधेको छ, यो हो भनेर भनिन्छ भन्नु पर्दैन, यो हो भनेर भन्दाखेरि भइहाल्छ। 여러분 고향에서는 어떤 사고가 많이 발생합니까 भनेको छैन। हाम्रो गाउँमा पनि त्यही नै हो, हाम्रो घरमा पनि विशेष गरी नेपालमा त मैले नेपालमा जति कहाँ त्यस्तो हुन्छ होला हौ, एकदम मृत्युदर बढी छ है यातायात दुर्घटनाले गर्दाखेरि। कोरियामा पनि अब कहिले कसो हो भयो भने चाहिँ फेरि धेरै नै ठुलो हुन्छ, तर नभए नेपालमा जस्तो अब आए दिन दुर्घटना भएको हामी देख्न सक्छौँ। यसबाट हुने यही नै हो, यसबाट त्यस्तो केही हामीले यही पोइन्टलाई चाहिँ लिन मिल्ने छैन। अब यो चाहिँ आयो, अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ। ल यो चाहिँ अलिकति यही नै हो भनेर हामीले पोइन्ट आउट गर्न सक्ने कुराहरू छ। कुरासँग सम्बन्धित कोरियाली उखानहरू, बोली कुरा पढिदिनुहोस् त के रहेछ, राम्रो छ, रमाइलो छ है, टपिकहरूको लागि काम लाग्छ यो चाहिँ।
मै पढिदिन्छु सर।
हुन्छ।
속담은 예로부터 전해오는 인생에 대한 가르침을 간결하게 표현하는 말이다. 속담은 오랜 인생 경험을 통해 얻는 교훈으로서 그 안에 한국인의 사고 방식과 행동 양식이 담겨 있다. 한국인들이 전통으로 말을 가치를 중요하게 여겼다. 그래서 말과 관계된 속담이 특히 많고 현대인들에게도 아주 친숙하게 사용되고 있다. 예를 들어 가는 말이 고와야 오는 말이 곱다 말은 한마디에 천년 빚도 갚는다. 말이 씨가 되다 와 같은 속담이 말을 중시하는 한국인의 사고 방식이 반영돼 있다. 한편 말 없는 말이 천리 간다 는 속담이 호랑이도 세 마리 하면 온다. 낮말은 새가 듣고 밤말은 쥐가 듣는다 는 속담처럼 말을 할 때 조심해서 하라는 교훈이 속담도 많다. 이 밖에 어떤 상황에서든지 말은 언제나 바르게 하고 가려서 해야 한다 의미가 담기는 입은 빼둘려지고 말고 바로 해라 같은 말이라도 다루고 다루라는 속담이 있다.
ल, 1번 한국의 말과 관련된 속담이 많은 이유가 무엇입니까?
인생에 대한 가르침을 경험할 때 변하기 수 있기 때문입니다.
말을 조심해서 하라는 의미가 담긴 속담에는 어떤 것들이 있습니까?
आएन त्यो।
ल, ठिक छ। 여러분 고향에는 말과 관련된 속담으로 무슨 속담이 있습니까? कुरासँग सम्बन्धित हुनु पर्यो। भित्ताको पनि कान हुन्छ भन्ने छैन। 벽도 귀가 있다, हैन? 조용히 살살 이야기해라, बिस्तारै कुरा गर भन्ने छ नि यो। ल हेरौँ, एकदमै महत्त्वपूर्ण छ है। बोलीसँग सम्बन्धित कोरियाली उखानको बारेमा रहेछ। रिडिङ राम्रो छ, हेरौँ। हामीले यो हेर्ने नै भयो। अब यसपछि चाहिँ पक्कै पनि दिन सक्नुहुन्छ। 속담은 예로부터, अब यो उखान भनेको चाहिँ परापूर्वकाल पहिलादेखि छने ओनुन हस्तान्तरण हुँदै आएको, सुनाउँदै आएको। 인생 भनेको जीवन, लाइफ, जीवनको विषयको खारुछिम भनेको सिकाइ, सिकाइलाई खानग्यरहागे भनेको एकदमै चाहिँ स्पष्टसँग, हैन, स्पष्टसँग 표현하는 말이다। छोटो चट्ट मिलाएर चाहिँ स्पष्टसँग चाहिँ अभिव्यक्त गर्ने कुरा हो। धेरै कुरा भनिरहनु परेन, त्यति भनेपछि छोटो रूपमा। 속담은 오래 인생 경험을 통해, उखान चाहिँ लामो जीवनको अनुभव मार्फत अदुन हासिल गरेको 교훈으로서 शिक्षाको रूपमा 그 안에는 त्यसभित्र चाहिँ 한국인의 कोरियालीहरूको सागो फाङ्सिक भनेर भनेको छ। सागो फाङ्सिक भनेको के हो भन्दाखेरि सागो भनेको कुराकानी गर्नु हो, होइन, कुराकानीको तरिका भनौँ न, कुराकानी जीवनयापनको तरिका र हेङदोङ याङसिक अनि क्रियाकलापको शैली 담겨 있다 भनेर भनेको छ। कुराकानीको शैली अनि कार्यको तरिका चाहिँ राखिएको छ अरे। 한국인들은 전통적으로 कोरियालीहरू चाहिँ परम्परागत रूपमा 말의 가치를 बोलीको मूल्यलाई 중요하게 여겼다 महत्त्वपूर्ण ठाने। 그래서 말과 관련된 속담이 특히 많고, त्यसैले हुन त विभिन्न खालको उखानहरू छ, तर त्यो मध्ये अलिकति बोलीसँग सम्बन्धित उखान अलिकति धेरै र 현대인들에게도 अहिलेको आधुनिक मानिसहरूलाई पनि आजु 친숙하게 एकदमै घनिष्ठ नजिकको नजिक तरिकाले सायाङदेको इत्ता प्रयोग भइरहेको छ भनेर भनिएको छ। इन्टरनेट गएको हो कि क्या हो?
उहाँ अड्क्यो।
इन्टरनेट गएको रहेछ, इन्टरनेट गएर यता मेरो हाम्रो यताबाट निभेको है, यहाँहरूको होइन कि यताबाट क्लास। इन्टरनेट गएर फेरि आइसक्यो। ल हामी यहाँ हेर्दै थियौँ, फेरि हेरौँ बोलीसँग सम्बन्धित उखानको बारेमा हामी हेर्दैछौँ होइन। यहाँदेखि हेरौँ फेरि। 한국인들은 कोरियालीहरू चाहिँ 전통적으로 परम्परागत रूपमा 말의 가치를 बोलीको मूल्यलाई 중요하게 여겼다 अलिकति महत्त्वपूर्ण ठाने रे। 그래서 말과 관련된 त्यसैले यो बोलीसँग सम्बन्धित 속담이 특히 많고 उखानहरू विशेष गरी धेरै र 현대인들에게도 अहिलेको आधुनिक मानिसहरूमा पनि आजु 친숙하게 अलिकति घनिष्ठ रूपमा चाहिँ प्रयोग भइरहेको छ। मतलब आधुनिक मानिसहरूलाई पनि यो उखान चाहिँ सुनिरहेको घनिष्ठ उखान हो भन्ने कुरा हो। 예를 들어 उदाहरणको लागि खानुन मारी खोवाया जाने बोली राम्रो भएमा ओनुन मारी खोप्ता, आउने बोली पनि राम्रो हुन्छ हैन। मैले अरू व्यक्तिसँग राम्रो बोली बोलेँ भने उहाँहरूले पनि मलाई राम्रै बोल्नुहुन्छ भन्ने उखान हो यो। माल हानमादिए छन्याङ भित्तो खाम्नुन्दा, ल हेर्नुहोस् त, एक बोलीद्वारा, छन्याङ भनेको पुरानो मापन गर्ने एकाइ हो, अहिले मापन गरिदियोस्, हजारौँ हित भनेको ऋण पनि तिरिन्छ भन्ने एउटा उखान रहेछ। मारी सिगा थेन्दा, आफूले बोलेको कुरा चाहिँ त्यसै हराउँदैन कि बिउ बनेर बस्छ भनेर चाहिँ ऊहरूले पनि भन्छ है, हाक्चाहरूले पनि, विद्वानहरूले पनि, खुवाक्चाहरूले पनि भन्छ। हामीले जेसुकै पनि बोल्नु हुँदैन, हामीलाई गाह्रो भएको बेलामा ब्रह्माण्डमा चाहिँ त्यो कुराहरू चाहिँ तैरेर बस्छ भन्ने यस्तो छ के। अनि जस्ता सोक्तामेनन् उखानमा चाहिँ मारुल झुङ्सियानन्, बोलीलाई महत्त्व दिने हाङ्गुगिने कोरियालीहरूको सागो भाङसिक भनेको कुराकानी गर्ने शैली फान्यङ भनेको दर्शाइएको छ हैन, कति महत्त्वपूर्ण सोचेका रहेछन् भन्ने कुरा। हानफ्यन अर्कोतर्फ फार अम्नुन मारी छन्ली खान्दा, हेर्नुहोस् त, खुट्टा नभएको यहाँ भनेको चाहिँ घोडा होइन, बोलीको त खुट्टा हुँदैन, 1000 माइल जान्छ अरे कि। सोक्तामुन सोक्तामिना होराङ्गिदो छेमाल हामेन ओन्दा, यदि हामीले चाहिँ यो बाघ पनि उसको कुरा गरेर आउँछ भनेको अहिले हामीले बाघको कुरा काट्यो भने ठ्याक्कै बाघ पनि आउँछ अरे कि। नानमारुन सेगा थुतको नातमाल भनेको दिउँसोको कुरा चाहिँ चराले सुन्छ अरे, फाममारुन रातिको कुरा चाहिँ छिगा तुन्दा भनेको मुसाले सुन्छ अरे। सोक्ताम छरम उखान जस्तै मारुर हाल्तेनुन बोल्ने बेलामा चाहिँ छोसी मेसा हारानन् होसियार गरेर गर भन्ने ख्योन यी थामगिन शिक्षा राखिएको सोक्तामदो मान्था। उखानहरू पनि धेरै छ। यी फाके अत्तन साङवाङ यसदुन्जी यसबाहेक जुनैसुकै अवस्थामा पनि मारुन अन्जेना फारुगे हागो, बोली चाहिँ जहिले सुकै पनि फारुदा भनेको सही है, सही ढङ्गले गरेर, खारिदा भनेको अलिकति त्यसलाई चाहिँ बोलिहाल्ने होइन कि त्यसलाई अलिकति मिलाएर त्यसलाई छोपेर ढाकेर हे हान्दानुन उइमी थामगिन गर्नुपर्छ भनेर अर्थ राखिएको। इबुन पितृ मुख, मान्छेको मुख यस्तो टेढो भए पनि मारुन फारो हेरा, बोली चाहिँ सिधा बोल, खाथुन मारिरादो एउटै कुरा भए तापनि आ थारुगो अ थारुदा, अब पक्कै पनि आ भन्ने स्वरवर्ण र अ भन्ने स्वरवर्ण फरक हो, एउटा यतापट्टि फर्केको छ एउटा उतापट्टि फर्केको छ भन्ने सोक्तामी इत्ता है। यो सबै सोक्ताम के को बारेमा हो भने सबै बोलीलाई महत्त्व दिने हो। 한국에는 말과 관련된 속담이 많은 이유가 무엇입니까? कोरियामा चाहिँ बोलीसँग सम्बन्धित उखान धेरै हुनुको कारण के हो भनेर यहाँ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने चाहिँ यही हो। 속담은 오래 인생 경험을 통해 얻은 교훈으로서 한국인의 사고 방식과 행동 양식이 담겨 있기 때문입니다. कारण नै यही हो। कोरियामा किन यति धेरै बोलीसँग सम्बन्धित उखान छ भन्दाखेरि यही नै हो हैन। लामो जीवनबाट भोगेको भोगाइबाट सिकेको शिक्षा र त्यसभित्र कोरियालीहरूको सागो भाङसिक भनेको उनीहरूको सोच्ने शैली, कुरा गर्ने शैली र काम गर्ने शैली चाहिँ राखिएको कारणले गर्दाखेरि हो भन्दा पनि हुन्छ। अथवा अर्को पनि छ यहाँनिर, मारे खाचिरुल छुङ्यो हागे सेङ्गा हेक्की तेमुने भन्दा पनि हुन्छ। सर्टकटमा बोलीको मूल्यलाई महत्त्वपूर्ण ठानेकोले गर्दा अथवा मारे खाचिरुल छुङ्यो हागे यग्यक्की तेमुनिम्निदा भन्नुभयो पनि हुन्छ। मारुल झोसी मेसा हारानुन उइमिगा थामगिन सोक्तामेनुन अत्तन खतुरी हिसुम्निका, बोलीलाई होसियारी गरेर बोल। अब यहाँ बोलीको पनि यहाँनिर क्याटेगोरी छुट्याएको छ है। तल्लो चाहिँ यो के को बारेमा हो भन्दाखेरि यहाँ बोलीको पनि कतिखेर बोल्ने कतिखेर बोल्ने भन्ने खालको छ। होसियार गरेर बोल्ने भन्ने चाहिँ कहाँनिर छ, यहाँनिर हेर्नुभयो भने चाहिँ यो चाहिँ अब जीवनशैली भयो। अनि अर्कोतर्फ हेर्दाखेरि चाहिँ छिगो यो है यहाँनिर यो यिनीहरू चाहिँ हो। होराङ्गिदो छेमाल हामेन ओन्दा, आल अम्नुन मारी छल्ली खान्दा, नाद मारुन सेगा थुतको फाम मारुन छिगा थुन्दा भन्ने यी यति यो तिनवटा उखान चाहिँ केसँग सम्बन्धित हो भने बोल्ने बेलामा अलिकति हामीले चाहिँ केयर गरेर अलिक होसियार गरेर बोल्नुपर्छ। साङदेबाङलाई चोट पर्न पनि सक्छ। अहिले त सोसियल मिडियाको जमाना छ, फेरि कस्तो छ भने हामीले बोलेको कुराहरू दशौँ वर्षसम्म पनि त्यो इन्टरनेटको पोर्टलहरूमा रहिरहन्छ। अहिलेको वास्तविकता यो है। अब हामीले डिलिट गर्दैमा डिलिट हुने होइन कि त्यो रहिरहेको हुँदो रहेछ, त्यति कुरालाई हामीले बुझ्नुपर्छ। ल 여러분 고향에는 अब मैले भनिसकेँ हाम्रो गाउँमा चाहिँ के छ त्यही हो हैन। फ्यक्तो खिगा इत्ता, फ्यक भनेको भित्ता हो, भित्ताको पनि कान हुन्छ भन्ने अर्थमा फ्यक्तो खिगा इत्ता भनेर यही भन्नुभयो भने पोइन्ट आइहाल्छ। यही नै हो। अब अरू धेरै याद हजुर।
के अरे कामान्छे खामेन ह्यान्डसेक नाउन्दा भन्दा नि हुन्छ नि सर, कालो गाई गोरु आउँछ भन्ने हुन्छ नि एउटा।
त्यो बोलीसँग सम्बन्धित हो र कालो गाई गोरु आउँछ भन्ने
एउटा उखान त हो नि सर, बोलीसँग सम्बन्धितै हुन्छ, नहुने त खासै हुन्छ र सर?
डाइरेक्ट चाहिँ कालो गाई गोरु आउँछ भन्ने चाहिँ अलिकति अब त्यो चाहिँ यो अप्सन यो नभए भने अर्को हुन्छ भन्ने खालको उखान हो हैन।
हजुर।
अनि हैन याद केही याद भएन भने त्यही भन्दा पनि हुन्छ हैन।
एउटा त भनेरै आउनु पर्छ सर, जे भए पनि केही नभए पनि।
हैन भन्दाखेरि मिल्ने यो भनौँ न, फ्यक्तो खिगा इत्ता भन्यो भने बुझ्छ उनीहरूले ठ्याक्कै। यो दिउँसोको कुरा चराले सुन्छ, रातिको कुरा मुसाले सुन्छ भने यस्तै हो, भित्ताको पनि कान हुन्छ भने यस्तै यो हो। ल हेर्नुहोस् त है, मारुन खोप्के आशय, खोप्ता भनेको शब्द चाहिँ येपुदा भन्ने शब्दसँग सम्बन्धित छ। येपुदा भन्दा राम्रो भाषा हो, अलिक सुन्दर तरिकाले बोल्नुहोस् भनेर यसरी भनेको छ। काम गर्ने बेला पनि हजुरहरूले नोटिस गर्नुभएको छ होला, धेरै कुराहरू फरक पर्छ। ल अब 평생 교육को बारेमा हेरौँ, यो पनि महत्त्वपूर्ण छ। अस्ति क्वेसन नै आएको छ, जीवनभरको शिक्षा भन्ने हुन्छ, त्यसको बारेमा अस्ति हामीले क्वेसनमा नै हेरिसक्यौँ, लगभग बुझिसक्नु भएको छ, त्यही पनि पढाउँ त एकचोटि के रहेछ।
म पढ्छु सर एकचोटि।
ल पढ्नुहोस् त।
최근 한국 사회에서 평생 교육이 보편화되고 있다. 일반적으로 교육은 초등학교부터 대학교까지 연계되는 학교 교육이 중심이었다. 그러나 사회가 발전하면서 학교 교육을 마친 사회인에 대한 교육의 중요성이 커졌다. 평생 교육은 이러한 배경에서 비롯되었다. 한국의 평생 교육 과정은 두 가지로 나누어진다. 하나는 학위 과정이고 다른 하나는 자격증 또는 수료증을 받는 과정이다. 평생 교육을 향하는 교육 기관도 대학과 민간 평생 교육 기관으로 나누어진다. 최근에는 권력으로 평생 교육을 받을 기회가 넘어지고 있어서 가정 주부나 직장인이 평생 교육을 받기가 편리해졌다. 원격 대학과 원격 평생교육기관의 학점 운행제도를 활용하면 원격 교육으로 학위도 받을 수 있다. 평생교육에서 인기 있는 분야는 주로 실용, 학문 또는 실무 기술 분야이다. 피부 미용, 사회, 복지 상담, 교육, 레크리에이션, 외국어가 대표적인 예이다.
गर्नुभयो? ल हेरौँ।
हजुर।
한국의 평생 교육 과정 두 가지는 무엇입니까? अस्ति हामीले पढेका छौँ यो।
하나는 자격증이고 하나는 학위 과정입니다.
ल राम्रो भन्नुभयो। 요즘 평생 교육에서 인기 있는 분야는 어느 분야입니까?
피부 미용, 사회 복지 상담 등입니다.
हिजो आज हैन अलिकति लोकप्रिय भएको। 여러분 고향의 평생 교육을 소개해 보세요.
우리가 미용 같은 교육은 인기가 많아지고 있습니다.
ल के 많아지고 있습니다 भन्नुभयो, फेरि भन्नुहोस् त।
미용.
मियोङ हो, मियोङ र मियोङ र उयो भन्दा पनि हुन्छ, एआई भन्दा पनि हुन्छ।
피부나 미용.
एआईलाई कोरियन भाषामा इन्गोङजिनुङ भन्दा हुन्छ, नभए एआई भन्दा हुन्छ। भन्न चाहिँ यसलाई इन्गोङजिनुङ भनेर भन्छ एआईलाई। ल हेरौँ है त के रहेछ। ओके, 최근 हालसालै 한국 사회에서 कोरियन समाजमा 평생 교육이 हैन जीवनभरिको शिक्षा 보편화되고 있다 फैलिरहेको छ भनेर भनेको हो। त्यसपछि 일반적으로 सामान्य रूपमा 교육은 शिक्षा चाहिँ 초등학교부터 प्राथमिक तहको विद्यालयदेखि 대학교까지 विश्वविद्यालयसम्म 연계되는 जोडिने 학교 교육이 중심이었다। विद्यालयको शिक्षामा केन्द्रित भएको हुन्छ भनेर भनेको छ। नर्मल रूपमा चाहिँ अब त्यही त हो, शिक्षा भनेको स्कुलमा पढ्ने, प्राइमेरी स्कुलदेखि विश्वविद्यालयसम्मको यात्रालाई जनाउँछ। 그러나 사회가 발전하면서 तर पनि समाज विकसित हुँदै जाँदा 학교 교육을 마친 यो विद्यालयको शिक्षालाई सकाएका साहोइन भनेको समाजका मानिसहरूको विषयमा 교육의 중요성이 커졌다। शिक्षाको महत्त्व चाहिँ अझै धेरै भयो अरे। 평생 교육은 이러한 배경에서 비롯되었다। अब यो जीवनभरको शिक्षा भनेको हो यस्तो ब्याकग्राउन्डमा चाहिँ आधारित छ। 비롯됐다 भनेको आधारित छ। कसरी आधारित भयो भन्दाखेरि अब यहाँनिर हेर्नु भने थ्याक्यो गयो, त्यसपछि अब पढ्न सकियो त सकिएन। अब यसपछि पनि अहिलेको समाजका मान्छेहरूलाई साहोइन, इन भनेको मान्छे, मानिसहरूले चाहिँ शिक्षाको महत्त्वलाई अलिकति बढी लिइरहेका छन्, जुन कुरा चाहिँ अहिले ब्याकग्राउन्ड भएर आधारित भएको छ अरे। 한국의 평생 교육 과정은 두 가지로 나눠진다। अब कोरियाको जीवनभरको शिक्षालाई दुई किसिमको रूपमा हामीले बाँड्न सकिन्छ। 하나는 학위 과정, 학위 भनेको ऊ होइन त, हामीले अस्ति पढ्यो डिग्री, डिग्री पदीय भनेर भन्छ यसलाई होइन, डिग्री भयो, डिग्री कोर्स। र 다른 하나는 अर्को चाहिँ प्रमाणपत्र। 자격증 또는 수료증 भनेको त्यही पुरा गर्नुलाई सूर्य हादा भनेर भन्छ, इसु हादा भनेर भन्छ, पुरा गरेको कोर्स पुरा गरेको प्रमाणपत्र फान्दुन ख्वाजङ हिँड्दा पाउने कोर्स हो।
सिटिभिटी होइन सर?
평생 교육을 담당하는 교육기관도 अनि यो जीवनभरको शिक्षालाई जिम्मा लिएको शैक्षिक संस्था पनि 대학과 민간 평생 교육기관으로 나눠진다। एउटा चाहिँ विश्वविद्यालय हो, अनि अर्को चाहिँ के छ भन्दा यहाँनिर मिनगान भनेको नागरिक, सामान्य जनतालाई मिनगान भन्छ। 평생 교육 जीवनभरको शिक्षा 기관으로 निकायको रूपमा चाहिँ संस्थाको रूपमा चाहिँ बाँडिएको छ। 최근에는 원격으로 평생 교육을 받을 기회가 넓어지고 हैन, अहिले चाहिँ 원격 भनेको अटोमेटिक रूपमा रिमोट कन्ट्रोललाई 원격 제어 भनेर भन्छ। अटोमेटिक स्वचालित रूपमा चाहिँ जीवनभरको शिक्षालाई पाउने मौका, 기회 भनेको मौका फराकिलो भइरहेको र खाजङ छुबु भनेको परिवारलाई हेर्ने गृहिणी वा 직장인이 कर्मचारीले 평생 교육을 받기도 कर्मचारीले पनि यो जीवनभरको शिक्षा लिनको लागि सहज भएको छ। 원격 대학 भनेको स्वचालित विश्वविद्यालय, अनि त्यसपछि 원격 평생 교육 기관에 स्वचालित जीवनभरको शैक्षिक संस्थाको हाक्चम भनेको त्यो विश्वविद्यालयबाट दिने अङ्क, उनहेङजे पनि भनेर भन्छ यसलाई हैन, उनहेङजेरुल हरेङ आयो, यसलाई हाक्चम यसको यो अङ्कलाई प्रयोग गरेर 원격 교육으로도 यो स्वचालित शिक्षाद्वारा पनि हागुई भनेको यही डिग्री। अहिले सुन्नु भएको छ सेजोङ साइबर देहाक्यो भनेर एकदमै धेरै चाहिँ मार्केटिङ भइरहेछ नि कोरियामा। सेजोङ साइबर देहाक्यो चाहिँ E9 ले पनि पढ्न मिल्छ भनेर भनिरहेको छ, तर अलिकति राम्रोसँग बुझ्दाखेरि सेजोङ साइबर देहाक्योबाट चाहिँ मैले पनि बुझ्नुपर्ने छ, धेरै विज्ञापन सुनेको F5 मिल्दैन अरे भनेर मैले सुनेको है, बुझ्नु होला। F5 लिनको लागि यो पढ्नुहुन्छ, तर F5 यसबाट चाहिँ मान्यता दिँदैन अरे सरकारले भनेर चाहिँ मैले सुनेको छु। यो अनलाइन छ, अनलाइन नभए पनि अफलाइन नजिकै कुनै विश्वविद्यालयमा गएर जोइन गर्न सक्नुहुन्छ। फादुल सित्ता 평생 교육에서 인기 있는 분야는 अब यो जीवनभरको शिक्षामा एकदमै लोकप्रिय भएको क्षेत्रहरू भनेको प्रायः जस्तो सिर्यङ भनेको अलिकति व्यवहारिक खालको प्र्याक्टिकल, हाकमुन तोनुन प्र्याक्टिकल शिक्षा वा सिल्मु खिसुल भनेको वास्तविक सिप, त्यसभित्र पर्यो फिबुमियोङ छाला सौन्दर्य, अब कोरिया एकदमै फेमस छ यसको लागि, प्लास्टिक सर्जरी भयो। सावेबोक्ची भनेको सामाजिक कल्याण सेवा गर्ने एनजिओ आइएनजीको काम भयो। साङदाम फोयुक भने साङदाम भनेको परामर्श, फोयुक भनेको बच्चा पालन पोषण, रेक्रिएसन भनेको यो जिमलाई पनि रेक्रिएसन भनेर भन्छ, रिक्रिएसन भन्न खोजेको अङ्ग्रेजी भाषामा। वेगुग भनेको अब विदेशी भाषा, थेप्योजगिन प्रमुख उदाहरणहरू हुन् भनेर भनेको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि अस्ति पढेको, अस्ति उसमा क्वेसनमा आएको भन्दा अलिकति फरक छ है। नर्मल्ली अब 평생 교육 भनेको चाहिँ हुन चाहिँ जन्मेदेखि मृत्युसम्मको शिक्षालाई भन्न खोजेको हो, तर नर्मल के हुन्छ भने 1 क्लासबाट 12 पढेर अनि ब्याचलर पढेपछि नर्मल सबैको शिक्षा त समाप्त हुन्छ। अब के गर्ने त त्यसपछि? त्यसपछि पनि पढ्नु पर्यो। त्यसपछि पढ्नुभयो भने अब कसैले ब्याचलर सकेपछि हाकुई ख्वाजङ गर्नुहुन्छ। अब ब्याचलर पछि कोरियामा कुन कोर्स आउँछ भने हेआकोन भनेर भन्छ। हेआकोन भनेको यो भनेको मास्टर्स हो। अब मास्टर्सभन्दा माथि पिएचडी गर्नुहुन्छ होला कसैले, होइन ब्याचलर्स पढेपछि अब मलाई पुग्यो यो औपचारिक शिक्षा, अब म के गर्न चाहन्छु भन्यो भने प्रमाणपत्रहरू लिन्छु, कुकिङ सिक्छु, मेकानिक सिक्छु, इलेक्ट्रिक सिक्छु भन्ने यो अर्थमा चाहिँ यसलाई बाँडेको छ है। अब यो निकाय पनि हेर्नुभयो भने एउटा विश्वविद्यालय आफै भयो, मास्टर्स पिएचडी गर्नु पर्यो भने विश्वविद्यालय जानु पर्यो, होइन भने अरू शिक्षा सिक्नु पर्यो भने मिनगान फ्यङसेङ ख्योयुक खिगवानमा गयो भने हुन्छ। यही नै हो। अब अहिले नर्मली रूपमा चाहिँ अब यो सबै सामान्य भइहाल्यो। अनि सबैभन्दा महत्त्वपूर्ण भनेको तलको हिजो आज एकदमै हट टपिक बनेको विषयहरू चाहिँ यिनीहरू नै हो है त। 한국의 평생 교육 과정은 두 가지는 무엇입니까 भने यही हो। 학위 과정하고 자격증 अथवा 수료증 과정입니다 भनेर भन्दाखेरि हुन्छ। 학위 과정하고 자격증 과정입니다 भन्यो भने सिद्धिहाल्यो। 요즘 평생 교육에서 인기 있는 분야, लोकप्रिय भएको क्षेत्र यिनीहरू नै हो। 피부 무용, 사회복지, 상담, 보육, 레크레이션, 외국어입니다. 여러분 고향의 평생 교육을 소개해 보세요. यहाँहरूको गाउँको जीवनभरको शिक्षालाई चाहिँ परिचय दिई हेर्नुहोस् भन्दाखेरि के भनेर भन्नुभएको थियो अघि हाम्रो दिपकजीले? 우리 고향에도 피부과 미용하고 젊은 사람들은 요즘은 AI를 많이 선호하고 있다, रुचाइरहेका छन् भनेर भन्दाखेरि हुन्छ। 선호하다 भनेर भन्नुभयो भने हुन्छ, जे भन्दा पनि हुन्छ यसमा है। ल त्यसपछि अब हामी जाउँ 한국의 선거, कोरियाको निर्वाचनको बारेमा हामीले पहिल्यै त्यो किप लेभल टेस्टको बुकमा पढिसकेका छौँ होइन। कतिवटा हुन्छ अरे कोरियाको निर्वाचन? एउटा 대통령 선거, अनि 국회 선거, अनि एउटा चाहिँ 지방 선거, तीन पटक तीन प्रकारको हुन्छ। अनि यसको 원칙 चाहिँ चारवटा हुन्छ, फेरि सिद्धान्त चाहिँ चारवटा हुन्छ। के के हुन्छ अरे ल भनेर पढ्नुहोस् त, भन्नुहोस् त मलाई। निर्वाचनको 원칙हरू के के छ? एउटा फिमेल भइहाल्यो, गोप्य हुनुपर्छ, 직접 हुनु पर्यो,
फ्योङदुङ
हुनु पर्यो, बराबर हुनु पर्यो, अनि अर्को एउटा 보통, सार्वभौम हुनु पर्यो, सबैले दिन पाउनु पर्यो होइन त।
보통,
अब राष्ट्रपति निर्वाचनलाई सर्टकटमा 대선 भन्छ, अनि 총선 भनेर भन्छ। उसलाई चाहिँ के भन्छ, के भन्छ त्यसलाई, सांसदहरूलाई, अनि अरूलाई 지방 선거 भनेर भन्छ। अब 대선 चाहिँ 5 वर्षमा एकपटक हुन्छ, 총선 र 지방 선거 चाहिँ 4 वर्षमा एकपटक हुन्छ। ल पढिदिनुहोस् त, कसले पढ्नुहुन्छ?
उयोहरूले पढिदिनु, धेरै भयो।
ल पढ्नुहोस् त, ल अल्छी नगर्नुहोस्।
선거는 민주주의 유지하고 발생시키는 가장 중요한 요소 중의 하나이다. 민주주의에서는 중앙정부나 지방정부의 모든 권력이 국민으로부터 나오는다고 믿는다. 선거는 바로 이러한 권력과 관련하여 자신의 의사를 대신할 사람 뽑는 행위다. 한국에서 국회 세 차례의 선거가 실시되었다. 대통령 뽑는 선거, 국회의원을 뽑는 선거, 지방자치단체장과 지방의회 의원을 뽑는 선거가 그것이다. 이렇게 선거를 통해 뽑힌 사람은 임기 동안 국민의 뜻을 받들어 자신에게 주어진 역할을 수행하는데 대통령은 임기는 5년, 국회의원, 지방자치단체장, 지방의회 의원 임기는 똑같이 4년이다. 한국에서는 보통선거, 교통선거, 직접선거, 평일선거라는 선거의 사원칙이 엄격하게 지켜오고 있다. 따라서 중요한 것은 선거에 투표를 하는 국민의 누구나 선출할 것인가를 잘 생각하고 선거에 참여하는 일이다.
ल 선거는 민주주의를, 선거 भनेको निर्वाचन चाहिँ, ए क्वेसन सोधौँ ल पहिला। 한국에는 어떤 선거가 있습니까?
한국에서는 선거 세 가지가 있습니다. 대선 선거, 총선 선거, 지방 선거 있습니다.
대선 भनेपछि 선거 भन्नु पर्यो, 대선, 총선하고 지방 선거 भन्दा भइहाल्छ है त। त्यसपछि 선거를 할 때 중요한 것은 무엇입니까?
선거를 할 때 사원칙 중요합니다. 보통 선거, 직접 선거, 평등 선거, 직접 선거 중요합니다.
ल 여러분 고향에서는 정치와 관련하여 국민이 어떤 방법으로 자신의 의사 भनेको आफ्नो अभिव्यक्तिलाई चाहिँ 표현합니다. 표현합니까? अभिव्यक्त गर्छन्।
우리나라에서도 선거에서 자신의 의사를 표현합니다.
ल हेरौँ है त, यो अलि महत्त्वपूर्ण छ, हामीले पढिसकेको त्यही पनि रिभिजन हुन्छ। 선거는 निर्वाचन चाहिँ 민주주의 भनेको लोकतन्त्रलाई 유지하고 कायम गरेर 발전시키는 विकास गर्ने 가장 중요한 요소 सबैभन्दा महत्त्वपूर्ण तत्त्व 중에 하나이다 मध्येको एउटा हो। 민주주의에서는 त्यो लोकतन्त्रमा चाहिँ 중앙정부 भनेको केन्द्रीय सरकार, मेन सरकार, सेन्ट्रल गभर्मेन्ट, वा 지방정부 भनेको स्थानीय सरकार हैन, स्थानलाई हेर्ने स्थानीय सरकार। 모든 권력이 सबै अधिकारहरू चाहिँ 국민으로부터 나온다고 믿는다। सबै अधिकार हेर्नुहोस् त, आउन चाहिँ अब जनताबाट आउँछन् भनेर विश्वास गर्ने, तर अन्तिममा पुगेपछि त्यही हो, हामीले देखेकै छौँ होइन त। 선거는 바로 이러한 निर्वाचन चाहिँ, निर्वाचन भनेको नै यस्तो 권력 भनेको अधिकारसँग सम्बन्धित भएर 자신의 의사를 आफ्नो इच्छा मनसायलाई 대신할 सट्टामा बोलिदिने 사람을 뽑는 행위이다 छान्ने कार्य हो। निर्वाचन भनेको के रहेछ त भन्दाखेरि अहिले राम्रोसँग बुझेर हेर्दाखेरि निर्वाचन भनेको हाम्रो मनसाय, हाम्रो इच्छालाई चाहिँ हाम्रो सट्टामा बोलिदिने व्यक्तिलाई हामीले छान्ने कार्य हो। त्यसैले भोट हाल्दाखेरि राम्रोसँग हाल्नुपर्छ भनेर भनेको छ। यहाँनिर यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ है। कि त अब आफै उठ्नु पर्यो निर्वाचन चुनावमा, होइन भने 자신의 의사를 대신할 सट्टामा बोलिदिने मान्छेलाई छान्ने कार्य हो। 한국에서는 크게 세 차례 भनेको, 차례 भनेको पालो भइहाल्यो होइन, तीन पालो अथवा तीन चरणको तीनवटा भन्न मिल्छ। 선거가 실시된다 निर्वाचन चाहिँ लागू गरिन्छ, सञ्चालन गरिन्छ। सुरुमा 대통령을 뽑는 선거 राष्ट्रपतिलाई छान्ने निर्वाचन, 국회의원 भनेको अब त्यो संसदहरूलाई छान्ने निर्वाचन, सांसदहरूलाई, 지방자치단체장 भनेको स्थानीय सरकार प्रमुख, अनि 지방의회 의원 भनेको चाहिँ स्थानीयको स्थानीय संसदहरू, यिनीहरू चाहिँ स्थानीय संसदहरूलाई छान्ने 선거가 그것이다 छान्ने निर्वाचन नै त्यही कुरा हो भनेको छ। यो एउटै हो है, यहाँदेखि एउटै, यो एउटा यो भयो, एउटा यो भयो, त्यसपछि यहाँदेखि यहाँसम्म सबै एउटै भयो। अब स्थानीय सरकारको प्रमुख भनेको त्यो सिटीको मेयर हो, अनि अथवा त्यो वडा सदस्यहरू भनेर भन्छौँ हामी नेपालीमा, त्यसैले यहाँनिर चाहिँ उइहे उइवन भनेर भनेको छ, एउटै कुरा हो। 이렇게 선거를 통해 यसरी निर्वाचनद्वारा पोप्फिन छनौट भएका सारामुन मानिसहरूले चाहिँ 임기 भनेको आफ्नो कार्यकाल, आफ्नो कार्यकालको अवधिभरि 국민의 뜻을 नागरिकको इच्छालाई 받들어 भनेको लिएर सिरोपर गर्दै 자신에게 주어진 आफूलाई दिएको 역할 भनेको भूमिका, 수행하다 भनेको निभाउनु, भूमिका निभाउने भएकोले 대통령의 임기는 राष्ट्रपतिको कार्यकाल चाहिँ 5 वर्ष, 국회의원 अनि त्यसपछि सांसद, 지방자치단체장 मेयर हैन स्थानीय सरकारको प्रमुख, अनि 지방의회 의원 भनेको चाहिँ स्थानीय सरकार समितिका सदस्यहरूको कार्यकाल चाहिँ सबै 4 वर्ष हुन्छ। राष्ट्रपतिको मात्रै 5 हो, अरू सांसद अनि स्थानीय सरकार प्रमुख सबै 4 वर्ष हो। 한국에서는 보통 선거 सार्वभौम निर्वाचन है, सामान्य निर्वाचन होइन। 평등 भनेको बराबर, 직접 भनेको प्रत्यक्ष, 비밀 선거 भनेको चाहिँ गोप्य निर्वाचन, 선거의 사원칙이 निर्वाचनको 4 चाहिँ के भन्छ सिद्धान्त, 엄격 भनेको कडाइका साथ 지켜지고 있다 पालना गरिरहेको छ। 따라서 त्यसै अनुसार 중요한 것은 महत्त्वपूर्ण कुरा चाहिँ 선거에서 투표를 하는 국민이 यो निर्वाचनमा भोट गर्ने नागरिक 누구를 선출, 선출 हाल्दा भनेको पठाउने, छनौट गर्ने, छनौट गरेर पठाउनु। 선출할 것인가를 भन्ने कुरालाई 잘 생각하고 राम्रोसँग विचार गरेर 선거에 참여하는 일이다 निर्वाचनमा चाहिँ के हो सहभागी हुने कुरा हो भनेर भनेको छ। हेरौँ है त, 1 नम्बरको 한국에는 어떤 선거가 있습니까 भन्यो भने 세 차례 अथवा 세 가지 भनिसक्नुभयो। 대선, 총선, 지방선거 भन्दा पनि हुन्छ। 대통령을 뽑는 선거, 국회의원을 뽑는 선거 अथवा 지방자치단체장을 뽑는 선거 भन्दा पनि हुन्छ। अनि अर्को आएको छ 2 नम्बरको एन्सर चाहिँ अघि अलिकति म्याच खाँदैन ल। 선거를 할 때 중요한 것은 무엇입니까 भनेर भनेको छ। महत्त्वपूर्ण कुरा चाहिँ यो हो, हेर्नुहोस् त, यो लास्टको पोइन्ट हो। यहाँनिर हेर्नुभयो भने यो 중요한 것은 선거에서 투표를 하는 국민이 मतदान गर्ने जनताहरूले 누구를 선출 कसलाई छनौट गर्ने भन्ने कुरा राम्रोसँग सोचेर सहभागी हुनुपर्छ। यो हो महत्त्वपूर्ण कुरा। कुन उम्मेदवारलाई दिने त हामीले? सबै भिडले चाहिँ उसलाई देऊ भनेको भरमा दिने हो कि अथवा हामीले आफू मूल्याङ्कन गरेर दिने हो भन्ने कुरा महत्त्वपूर्ण छ। तर यो पनि एकदमै कन्फिडेन्टका साथ भन्नुभयो, त्यति भन्दा पनि पोइन्ट चाहिँ आउँछ। 여러분 고향에서 정치와 관련하여 국민이 어떤 방법으로 자신의 의사를 표현합니까 भनेको छ। यहाँहरूको हैन, गाउँमा नेपालमा पनि राजनीतिसँग सम्बन्धित भएर जनताले कस्तो तरिकाद्वारा भन्दाखेरि हाम्रो पनि त्यही नै हो, तरिका त्यही नै हो हैन। 선거를 통해서 의사를 표현합니다 भन्दाखेरि हुन्छ। 우리나라에서도 निर्वाचन मार्फत नै 의사를 आफ्नो मनसाय आफ्नो इच्छालाई चाहिँ व्यक्त गरिन्छ। अरू कुनै तरिका छ र? त्यही नै त हो, मनसाय यही नै हो। यो अलिकति महत्त्वपूर्ण छ, याद गर्नुभयो होला। सिद्धान्त चारवटा छ, निर्वाचन 3 प्रकारको छ, अनि कार्यकाल राष्ट्रपति 5 वर्ष, अनि अरूहरूको मेयर अनि अरू के भन्छ राष्ट्रिय सरी स्थानीय सरकारको चाहिँ सबैको 4 वर्ष नै हो। यति भएपछि पुगिहाल्छ। मुनजेइन देथोङ, हजुर।
सर, यो 대통령 एकचोटि उठेपछि फेरि उठ्न पाउँदैन भनेर पनि त्यो कता अस्ति पढे जस्तो लाग्छ।
हो, 대통령मा पाउँदैन। राष्ट्रपति कोरियामा 연임, 연임 안돼 भन्छ। 연임, 연임 भन्ने शब्द प्रयोग गर्छ।
हजुर, त्यही त।
연임 भनेको चाहिँ बहु निर्वाचित हुन पाइँदैन, 연속 임기 हुन पाउँदैन, एकचोटि मात्रै 한번만।
कुके चाहिँ पाउँछ सर फेरि होइन?
पाउँछ, पाउँछ, खुकुेहरू पाउँछ, यो पछाडिको सबै पाउँछ, यो मात्रै पाउँदैन, राष्ट्रपति मात्रै पाउँदैन।
अस्ति कहाँ प्यासेजमा पढे जस्तो लाग्छ, त्यही भएर।
त्यही भएर अचम्म त अचम्म छ, तर राम्रो नियम पनि हो। 5 वर्ष मात्रै, 5 वर्षमा त्यही भएर उनीहरूले गर्न सकेसम्मको गर्छन् अनि जान्छन्। अब मुनजेइन राष्ट्रपति पनि अहिले त रिटायर भइसक्नुभयो, उहाँ एकदम राम्रो मान्छे, नेपाल पनि घुमेको मान्छे होइन, विदेशी मैत्री, अहिलेको पनि विदेशी मैत्री हुनुहुन्छ है। ल,
अहिलेको धेरै राम्रो हुनुहुन्छ।
अहिलेकोले पनि धेरै नै राम्रो गरिदिएको छ। 환경 보전 운동, वातावरण संरक्षण अभियानको बारेमा हेरौँ त के रहेछ।
यो पार्ट चाहिँ अलिक गाह्रो छ सर, म पढ्छु है सर।
운동 भनेको अभियान पनि हुने भयो।
인류 사회가 안고 있는, 안고 भनेको अँगाल्नु हुन्छ।
हो।
안고 있는 가장 큰 문제가 무엇이냐는 문제에 환경 문제라고 대답하는 사람이 많다. 국민, 그만큼 환경 문제를 심각한 문제로서 시급히 해결하지 않으면 안 되는 상황이다. 이라고, 예, 그리고 환경 문제를 우리 모두의 문제로서 국제, 사회, 국가, 개인 등 여러 차원에서 노력하여 해결 문제이다. 국제사회에서 환경 문제를 해결하기 위한 노력으로 유엔 환경 계획 UNEP의 노력을 들 수 있다. 유엔 환경 계획은 1973년에 설립된 국제기구로서 매년 환경 문제 하나씩 하나씩으로 정하여 해결하기 위한 노력을 기울여 오고 있다. 한국도 국가적 차원에서 환경 문제를 해결하기 위하여 노력하고 있는데 환경부가 이 일을 맡고 있다. 그러나 환경 문제 해결을 위해서는 무엇보다도 개개인의 관심과 노력이 중요하다. 환경을 지키기 위한 개개인의 관심과 노력이 모인다면 국가의 문제를 해결할 수 있고 더 나아가 인류 사회의 환경 문제도 해결할 수 있을 것이다.
ल, त्यसपछि अब हामी क्वेसन एन्सरतिर जाउँ। 국제사회에서 환경 문제를 해결하기 위하여 어떤 노력을 하고 있습니까? अन्तर्राष्ट्रिय समाजबाट।
매년 문제 하나씩을 정하여 해결하기 위한 노력을 기울이고 있다.
오케이. 2번 환경 문제를 해결하기 위해선 제일 중요한 것은 무엇입니까?
무엇보다 개개인 관심 노력이 중요합니다.
오케이. त्यसपछि 환경 문제를 해결하기 위하여 일상생활에서 우리가 할 수 있는 일 한두 가지를 말해보세요.
우리 개개인의 노력, 관심이 노력, 해야 됩니다. 그리고 사회적 환경 문제를 노력이 많이 해야 된다는 있습니다.
अब यस्तो छ है, 환경 문제लाई समाधान गर्नको लागि हामीले दैनिक जीवनमा गर्न सक्ने भनेको के होला? के भन्छ, 전기를 아끼기, विद्युतलाई चाहिँ यो मलाई हजुरले सोध्नु भएको जस्तो लाग्छ त, 전기 아끼다।
मैले सोधेको फेरि बिर्सिहाल्छु।
अनि अब 쓰레기लाई चाहिँ 분리수거 하다, अनि 일회용품 사용하다, के अरे 일회용품 사용하지 않는다। 일회용품 भनेको एकपटक मात्रै प्रयोग गर्ने यस्तो सामानहरू प्रयोग नगर्ने, 용품 사용 금지 यिनीहरू हो नि। हेर्नुहोस् त, यिनीहरू हो एकपटक प्रयोग गर्ने सामान चाहिँ नगर्ने। जस्तो युज एन्ड थ्रो सामान कप हामीले प्रयोग गऱ्यो भने के हुन्छ, धेरै यसले 환경 오염 हुन्छ हैन, 환경 문제 हुन्छ यसले। त्यसैले यस्तो खालको सामान प्रयोग नगर्ने अनि 전기लाई 아끼다 गर्ने, विद्युतले हामीले दैनिक जीवनमा गर्न सक्ने यिनीहरू नै हो नि। अनि 쓰레기लाई 분리수거 하고 버리기 हैन, त्यसलाई चाहिँ छुट्याएर फ्याल्ने इत्यादि कुराहरू हो के। ल हेरौँ त। 인류 사회가 안고 있는 मानव समाजले अँगालिरहेको 가장 큰 문제가 सबैभन्दा ठुलो समस्या 무엇이냐는 질문에 के हो भन्ने प्रश्नमा 환경 문제라고 वातावरण समस्या हो भनेर 대답하는 사람이 많다। उत्तर दिने मानिसहरू धेरै छन्। 그만큼 환경 문제는 त्यति नै वातावरणीय समस्या चाहिँ 심각한 문제 अलिकति गम्भीर समस्याको रूपमा 시급히 भनेको हतारका साथ 해결하지 않으면 समाधान गरेन भने 안 되는 상황이다 नहुने खालको अवस्था छ। 그리고 환경 문제는 우리 모두의 문제로서 अनि वातावरणीय समस्या चाहिँ हामी सबैको समस्याको रूपमा 국제사회 अन्तर्राष्ट्रिय समाज, 국가 राष्ट्र, 개인 भनेको व्यक्ति आदि 여러 차원에서 धेरै स्तरबाट 노력하여 해결할 문제가 이다। अब यो समस्या चाहिँ एउटा समाजले मात्रै सक्दैन, समाज, पुरै देश, व्यक्ति सबैले आफआफ्नो तर्फबाट विभिन्न तर्फबाट चाहिँ कोसिस गरेर समाधान गर्नुपर्ने समस्या हो। 국제사회에서 환경 문제를 해결하기 위한 अन्तर्राष्ट्रिय समाजबाट चाहिँ वातावरणीय समस्यालाई समाधान गर्नको निम्ति 노력으로 कोसिसको रूपमा चाहिँ युएन 환경 계획 युएनइपिए 노력을 둘 수 있다। अब त्यसो भए अन्तर्राष्ट्रिय समाजले चाहिँ के गरिरहेको छ त भन्दाखेरि उदाहरणको लागि हामीले यो संस्था खडा गरेको छ अरे के, यसलाई लिन सक्छौँ। यसले के गर्छ यहाँनिर हेरौँ। युएन 환경 계획은 हैन, युएनको वातावरणीय योजना चाहिँ 1973 सालमा 설립된 खडा गरेको 국가 기구 भनेको 국제 기구 अन्तर्राष्ट्रिय 기구 भनेको संस्थाको रूपमा 매년 प्रत्येक वर्ष 환경 문제 वातावरणीय समस्या 하나씩을 एउटा एउटाको दरले 정하여 तोकेर 해결하기 위한 समाधान गर्नको निम्ति 노력을 कोसिस चाहिँ 기울이다 भनेको लगाइरहेको छ, ढल्किनु हो 기울이다 भनेको, तर चाहिँ कोसिस लगाएर आइरहेको छ भन्ने कुरा हो। बुझ्नुभयो? यो संस्थाले के गर्दो रहेछ भने हरेक वर्ष एउटा समस्या छान्दो रहेछ, तोक्दो अनि त्यसलाई समाधान गर्नको लागि कोसिस गर्दो रहेछ। 한국도 국가적 차원에서 कोरियाले पनि राष्ट्रिय स्तरबाट 환경 문제를 해결하기 위하여 वातावरणको समस्यालाई समाधान गर्नको निम्ति 노력하고 있는데 कोसिस गरिरहेकोले 환경부가, 환경부 भनेको यो मन्त्रालय, वातावरण मन्त्रालयले यी इरल यो कुरालाई चाहिँ जिम्मा लिएको छ। 맡고 있다 그러나 तर 환경 문제 해결을 위해서는 वातावरण समस्याको समाधानको निम्ति चाहिँ 무엇보다는 अरू कुरा भन्दा पनि 개개인의 व्यक्ति व्यक्तिको 관심과 चासो र 노력이 중요한다 कोसिस महत्त्वपूर्ण छ अरे। 환경을 지키기 위한 वातावरण संरक्षण गर्नको लागि 개개인의 व्यक्तिको 관심과 노력이 모인다면 रुचि र कोसिस यदि जम्मा हुन्छ भने 국가의 문제를 해결할 수 있고 राष्ट्रको समस्यालाई समाधान गर्न सकिन्छ। 더 나아가, 나아가 भनेको अझ उत्तम, अझ अगाडि गएर 인류 사회 मानव समाजको 환경 문제도 वातावरण समस्या पनि 해결할 수 있음을 समाधान गर्न सक्ने कुरा हो भनेर भनेको छ। एकमा हेरौँ। 국제사회에서 환경 문제를 해결하기 위하여 어떤 노력을 하고 있습니까? अन्तर्राष्ट्रिय समाजबाट गरेको नि यही हो, अघि भन्नुभयो, ठिक भन्नुभयो। 매년 환경 문제 하나씩 वातावरण समस्या एउटालाई तोक्ने, त्यसको समाधान खोज्ने। 2번 환경 문제를 해결하기 위해서 제일 중요한 것은 무엇입니까? सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त? यो हो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सरकारले गरेर मात्र पनि भएन, समाजले गरेर मात्र पनि भएन, 개개인의 व्यक्ति व्यक्तिको चासो र कोसिस चाहियो। अनि 환경 문제를 해결하기 위하여 वातावरणको समस्यालाई समाधान गर्नको निम्ति दैनिक जीवनयापनमा हामीले गर्न सकिने कुरा एक दुईवटा भन्नुहोस् भन्दा अघि मैले भनिसकेँ हैन। 성기를 아끼는 것, 일회 용품을 사용하지 않는 것, 그리고 쓰레기를 분리수거해서 버리는 것입니다 भनेर यसरी दुई तीनवटा भन्न सक्नुहुन्छ। ल अब हामी जाउँ खुङमिन यनगुम राष्ट्रिय पेन्सनको बारेमा जाउँ। कतिवटा छ अब आज भ्याइन्छ यो हैन, अब धेरै रहेन रहेछ, 66 67 68 तीनवटा रहेछ, ठिकै हुने रहेछ। ल पढ्दा पनि भ्याइन्छ। राष्ट्रिय पेन्सनको बारेमा जाउँ त हामी, के रहेछ? ल पढिदिनुहोस् त, कसले पढ्नुहुन्छ? मैले पढौँ है त, त्यसो भए छिटो हुन्छ होला। 국민연금은 한국의 대표적인 사회보장 제도의 하나이다। अब यो राष्ट्रिय पेन्सन चाहिँ कोरियाको प्रमुख सावे फोजाङ छेदो भनेको सामाजिक ग्यारेन्टी प्रणाली मध्येको एउटा हो। खुङमिनयङ्गुमुन राष्ट्रिय पेन्सन चाहिँ सोदुगी इसुल्ते आय हुँदाखेरि आफ्नो आय आफू जवानी काम गरेको बेलामा मेदाल फोमहरू हरेक महिना बिमा शुल्कलाई नाप्पु आधा भनेको तिर्नु, तिरेर नाइगा थुल्गना उमेर हुँदा वा छाङे दुङ अपाङ्गता हो यो अपाङ्गता आदिद्वारा सोदुगी छुङदान भनेको कट काटिएको बेलामा, स्टप भएको बेलामा, सोदुक भनेको आय हो, आय काटिएको बेलामा खुबियरुल फान्दन तलब पाउने प्रणाली हो भनेर भनेको छ। अब पेन्सनको बारेमा हामीलाई थाहा छ नि, हामीले सुनिरहेका छौँ, आर्मीमा जानुहुन्छ, हरेक काम गरिरहेको हुन्छ, काटिरहेको हुन्छ, अनि आफ्नो उमेर ठ्याक्क लागेर पुगेपछि कोरियाको उमेर कति छ? 60 छ कि 70 छ? 60 होइन, 60 वर्ष पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पेन्सनको रूपमा हामीले पाउने हो। अब पहिला आफूले धेरै तिरेको छ, कमाइ धेरै थियो भने पक्कै पनि धेरै पाइन्छ पेन्सन, कम छ भने कमै पाइन्छ। अब विदेशीहरूले पाउने पेन्सन चाहिँ अलिकति फरक हो है, यहाँले सुन्नुभएको छ होला नेपालको छैन भनेर। त्यो चाहिँ कस्तो हो भने थेजिगुम एउटा आउँछ, थेजिगुम जस्तै हुन्छ। 5 वर्षसम्ममा चाहिँ के भन्छ हामीले र हाम्रै पैसा जम्मा गर्ने हो गर्न चाहिँ, तर के हुन्छ भने 5 वर्षपछि यसको इन्टु 2 गरेर दिन्छ। यदि मानौ हाम्रो यो पनि थियो भने थेजिगुम र यो गरेर हामीसँग फर्किने बेलामा निकै राम्रो रकम हुन्थ्यो, तर अब हाम्रो चाहिँ यो यनगुम छैन, फिलिपिन्सहरूको भेटनामहरूको चाहिँ छ। हाङ्गुगेसन यहीँ रहेछ, युक्सिप्से मिमान उरोस 60 भन्दा तल है, मिमान भनेको तल आउँछ 59 सम्म, सोदोगी इन्दुन सारामुन तल भएको मान्छेले चाहिँ उइमु जगुरो भनेको अनिवार्य रूपमा ड्युटीको रूपमा चाहिँ खुङमिन यनगुमे राष्ट्रिय पेन्सनमा दर्ता हुनुपर्छ। हान्गुगे खजु हागो इन्दुन कोरियामा बसोबास गरिरहेको वैगुगिन्दो विदेशीले पनि हाङ्गुगिनग्वा कोरियाली मान्छेसँगै थोङदुङ हागे भनेको समान रूपमा चाहिँ खुङमिन यनगुमे खाइ भए हान्दा दर्ता गर्नुपर्छ। तर अब हाम्रो छैन, नेपालको छैन, त्यो नेपाल गभर्मेन्टसँग कुरा नमिलेर हो। वेगुगिने खुङमिन यनगुम खाइबुन विदेशीहरूको राष्ट्रिय पेन्सनको दर्ता चाहिँ साअपचाङ खाइब्जा भनेको कार्यस्थलबाट कम्पनीबाट गर्ने दर्ता र वेगुगिन छियक खाइब अब विदेशीहरूको क्षेत्रीय दर्ता दुई किसिमको रहेछ, कुबुनधेन्दा बाँडफाँड गरिएको छ अरे। हेर्नुहोस् त, हामी विदेशीहरूको केसमा अब हाम्रो त छँदै छैन होइन, साअपचाङबाट गर्ने हो अरूहरूको, फिलिपिन्सहरूको साजाङनिमले तिर्दिने हो, तिर्ने भन्दा पनि त्यही कामदारको कटौती गरेर दिइदिने हो। अनि अथवा अर्को चाहिँ विदेशी क्षेत्रको एउटा दर्ता रहेछ। मान सिफाल्से इसाङ 18 वर्षदेखि माथि, 18 पनि पर्यो, 19 पनि पर्यो, 20 पनि पर्यो। युक्सिप्से मिमान 60 भन्दा तल, मिमान भनेको तल हुन्छ है, 59 सम्म हो। वेगुगिनी विदेशीले खुङमिन यनगुमे राष्ट्रिय पेन्सनमा खाइबतेन साअपचाङे दर्ता भएको कार्यस्थलमा खुन्मु हाम्यन काम गर्यो भने साअपचाङ खाइबचागा धेन्दा। यहाँ लेखाएर चाहिँ यसको व्याख्या। त्यहाँको साजाङनिमले गर्नुभएको छ भने त्यो स्वत के हुने भने साअपचाङ खाइबचा हुने भयो। खुउए त्यसबाहेक वेगुगिनुन त्यसबाहेकका विदेशीले चाहिँ छियक खाइबजागा धेन्दा। अब कम्पनीले नै दर्ता गरेको छ भने त्यो कम्पनी दर्ता भयो, यदि त्यसो होइन भने त्यो चाहिँ क्षेत्रीय दर्ता अन्तर्गत चाहिँ अब यो सरकारी अन्तर्गत पर्न जाने रहेछ। खाइब थेसाङ एस भनेको अब दर्ता गर्ने लक्षित व्यक्ति छेवे थेनुन, छेवे भनेको आउट, हटाइने ख्यङ्गुदो इक्की तेमुने मतलब अब को को त्यस अन्तर्गत पर्नु, जस्तै नेपाल परेन नि त, हुने भएकोले गर्दा फान्दुसी फागिनु हे हान्दा। अब हामी यसभित्र पर्यो, हेर्नुहोस् है, दुइटै भित्र पर्यो, हामीलाई छेवे गरेको छ, हामीलाई आउट गरेको छ, त्यस बाहेक पर्यो हामी। मान्याक हाङ्गुक्वा सावे फोजाङ ह्यप्चङुल मेजुन नाराएस, यदि कोरियासँग चाहिँ सामाजिक ग्यारेन्टी ह्यप्चङ भनेको सम्झौता बाँधे, मेत्ता भनेको बाँध्नु गरेको देशसँग हाङ्गुगुरो फागेनद्वेन, कोरियामा फागेनद्वेन भनेको पठाइएको, पठाइन्छ नि जस्तो एम्बेसडरहरू, खुल्लो जग्गा छागी नाराएस श्रमिकले आफ्नो देशमा खुङमिन यनगुमे खाइभान राष्ट्रिय पेन्सनमा दर्ता गरेको छुङम्यन सरुल प्रमाणपत्रलाई छेचुलामेन पेश गर्यो भने हाङ्गुगेस कोरियामा खुङमिन यनगुमे राष्ट्रिय पेन्सनमा खाइभाजी आनादो थेन्दा, आफ्नो देशमा गरेको छ भने कोरियामा नगरे पनि हुन्छ भनेर भनेको। अब यो हाम्रो केसमा लाग्ने भएन, अब कोरियामा बसेका नेपाली राजदूतमा काम गर्ने दूतावासहरूको केस भनौँ न, नर्मल्ली कूटनीतिज्ञहरू उनीहरूको कुरा भयो। यी वेदो यसबाहेक पनि खुक्का भ्यल्लो राष्ट्रअनुसार खाइब थेसाङ इन्जी आनिन्जी, आफू चाहिँ दर्ताको लक्षित हो कि होइन, थेसाङ भनेको टार्गेट, हामी होइन है। छेरु छाग्योगे तारा बसाइको योग्यता अनुसार हाङ्गुगे खुङमिन यनगुम कोरियाको पेन्सन खाइब देसाङ इन्जी दर्ता गर्ने लक्षित व्यक्ति हो कि होइन भन्ने कुराको बारेमा पनि खुङमिन यनगुम खोङदान भनेको राष्ट्रिय पेन्सन निगम यो संस्थाभन्दा माथिको होम पेज यही छ, होम पेजबाट वागिन हाल्छु इत्ता चेक गर्न सकिन्छ भनेको छ। वेगुगिनी खाइभानुन सापचाङ खाइब्जावा छियक खाइब्जानुन मुवसी थारुमिनिका, यो के फरक छ त? विदेशीहरूले दर्ता गर्ने एउटा कार्यस्थल दर्ता हुन्छ र अर्को एउटा क्षेत्रीय दर्तामा के फरक छ भन्यो भने यहीँनिर भन्दाखेरि भइहाल्छ, हामीले यहाँ पढिहाल्यो होइन। सा के भन्छ, साअपचाङ खाइबुन साअपचाङ एस खुन्मु हाय हानुन खाइबिम्निदा, कार्यस्थलमा काम गरेर गरिने दर्तालाई भन्छ। त्यसबाहेकको अब यो यसको फरक चाहिँ केही पनि छैन। साअपचाङ खाइब्जा आनिम्यन खुगसुन छियक खाइब्जाका थेन्दा, यदि साअपचाङमा परिएन भने स्वत त्यो केमा परियो भने क्षेत्रीय दर्तामा परियो भन्न खोजेको हो। ल अब यसको फरक नर्मल रूपमा यसरी पनि भन्न सक्नुहुन्छ, साअपचाङ एसा हानुन खाइभागो छियक एसा हानुन खाइबिम्निदा भन्दा पनि हुन्छ, कार्यस्थलबाट गरिने र क्षेत्रबाट गरिने। छासिनी हाङ्गुगे खुङमिन यङ्गुम खाइब तेसाङ इन्जी आल्गो सिफुम्यान अनु होम पेजी थुरोगामेन थेम्निका, आफू म चाहिँ अब यो राष्ट्रिय पेन्सन पाउने लक्षित हो कि होइन भन्ने कुरा थाहा पाउन चाह्यो भने कुन होम पेजमा गएर हेर्नुपर्छ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने कुन होम पेज, यहाँनिर हेर्नुभयो भने खुङमिन यनगुम खोङदान होम पेज, यसमा गयो भने हुन्छ। हाङ्गुगे खुङमिन यनगुम छेदोए देहे यरबुनी थ आल्गु सिफुन छङबुनुन मुह सिम्निका, कोरियाको राष्ट्र पेन्सन प्रणालीको बारेमा यहाँले अझ जान्न चाहनुभएको जानकारी के छ भनेर भन्दाखेरि उरी नारानुन खुङमिन यनगुमुल आनभागको इस्मुनिदा कु युनुन मोलकायो आल्गु सिप्सुम्निदा भन्दा हुन्छ। बुझ्नुभयो? हाम्रो देश नेपालले चाहिँ राष्ट्रिय पेन्सन पाएको छैन, त्यो कारण म जान्न चाहन्छु। यही नै होइन त हामीले जान्न चाहेको, हुन त हामीलाई थाहा छ, नेपाल सरकारले उ नगरेकोले गर्दा हो, सहमति नजनाएकोले गर्दा हो। कस्तो हुन्छ अरे भने यो राष्ट्रिय पेन्सनमा चाहिँ कोरियन गभर्मेन्ट र नेपाली गभर्मेन्टले सहमति जनाउनुपर्छ, अनि नेपाल गभर्मेन्टले पनि त्यो कोरियन यहाँ बसेका कोरियन कर्मचारीहरूलाई फेरि पेन्सन दिनुपर्छ क्या। त्यसो भयो भने बल्ल अनि कोरियामा हामीलाई दिन्छ, यो साट फेर हुनुपर्ने रहेछ। त्यो भएन भने दिँदैन, यताबाट कट गरेकोले गर्दा उताबाट पनि दिएको छैन, त्यस्तो हो। अब यो
सर अनि त्यो गर्न मिल्दैन र त्यो कोरियन त नेपालमा त धेरै छैन नि सर, हामी यहाँ धेरै छौँ, हामीलाई फाइदा हुन्छ नि गऱ्यो।
नै मिल्छ, तर त्यही त मैले भने नि, अब यहाँको त थाहा छ त हजुरहरूलाई हाम्रो देशको अवस्था कस्तो छ भनेर। गर्नुपर्ने हो, गऱ्यो भने फाइदा हुने हो। अब थेजिगुम त्यत्रो मान्छेले हरेक वर्ष रिटर्न हुँदाखेरि थेजिगुम कति ल्याउँछन् त? अब त्यो हेर्दा
त्यति नै फेरि अरू त्यति नै अरू पनि ल्याउँछ नि त, हामीलाई धेरै फाइदा हुन्छ नि। कोरियन नेपालमा धेरै भए 500 हजार होला नि, अब यहाँ भनेको हामी लाख माथि छौँ, र हामीलाई त धेरै फाइदा हुन्छ नि त्यो गर्दाखेरि।
हो नि, हो नि। अब जस्तै 5 लाख जम्मा भएको छ भने 5 थपेर कोरिया नेपाल फर्किँदा 10 आउँछ कि, अब अहिले त बढिसक्यो पनि। अब लगभग राम्रोसँग थेजिगुम चल्ने कम्पनी पर्नुभयो भने लगभग थेजिगुमबाट अब पहिले आउँथ्यो होला 10 लाख नेपाली, त 12-15 आयो, यताबाट 12-15 आयो, लगभग 30 लाख रुपियाँ एउटा व्यवसाय सञ्चालन गर्ने मिल्ने पैसा आउने हो क्या।
मुफतमा आउने। हजुर।
तर अब दिन्न। अब हेर्नुहोस्, अब यो हाम्रो नेपालसँग समन्वय गरेको अस्ति उनीहरूले कुरा गरेको, तर यताबाट नमानेको भनेर भन्छ। किनभने उनीहरूले त्यो गर्न चाहन्छ नि, वार्षेनी रूपमा यो थेजिगुम नलगेका कामदारहरू त कति हुन्छन्। अब उनीहरूको देश त्यस्तो इमान्दार छ, नेपालमा खोजी खोजी लिएर आएर गाउँ गाउँमा त्यो मान्छे पत्ता लगाएर दिएको घटना पनि मलाई थाहा छ। अब कति रकम चाहिँ त्यही फ्रिज भएर बसेको छ, त्यो रकम चाहिँ त्यो कामदारलाई उनीहरूले खोजिरहेको छ। अब कुनै दिन उहाँ सम्पर्कमा आउनुभयो भने दिन्छ, नेपालमै पनि दिन्छ। तर अब के भन्ने अब। ल, छाकी सिउन सेङवाल फम्न्यङ छङ्बो, खोज्न सजिलो जीवनयापनको कानुनसँग सम्बन्धित जानकारी, यो त हामीले पढेका छौँ होइन। यो मोबाइल एप्लिकेसन बनाउने अनि त्यहाँनिरबाट सबै कुराहरू जान्न सकिन्छ भनेर हामीले पढेको। यो पढ्नु पर्ला, के छ अवस्था?
यो खासै पर्दैन सर, यो त्यति सोध्ने वाला छैन होला।
यो केही पनि होइन, यो मोबाइल एप्लिकेसन बनाएको छ। त्यो मोबाइल एप्लिकेसन यो हामीले पढिसकेका छौँ है। त्यो मोबाइल एप्लिकेसनबाट के गर्न मिल्छ भन्दाखेरि जीवनयापनको कानुनहरू मान्छेलाई खोज्न गाह्रो हुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने परिवार, वित्तीय, यातायात, श्रम, समाज सुरक्षा के हो त अब हामीलाई थाहा हुँदैन नि। यातायात नियम उल्लङ्घन गर्यो भनेको छ, उल्लङ्घन भएको छ कि छैन भनेर हामीले ठक्क मोबाइलमा गएर यातायात ख्योथोङ हान्यो भने ख्योथोङसँग सम्बन्धित नियम कानुनहरू, धारा उपधाराहरू सबै आउँछ। यति भन्न खोजेको। यही नै हो, मोबाइल फोनमा यहीँनिर हालेको छ। यो हामीले पढेका छौँ है, अस्ति केमा आएको छ, यो हामीले पढेका छौँ। यो भयो। त्यसपछि अनि अर्को लास्ट भनेको चाहिँ यो सावेथुङ्गा प्रोग्राम गरेर के गर्न मिल्छ भने खुक्चक छिदिक गर्न मिल्छ। खुक्चक भनेको राष्ट्रियता लिन मिल्छ, नागरिकता लिन मिल्छ भन्ने कुरा हो। तर यो गर्दैमा नागरिकता दिने होइन है। भाषापट्टिको शिक्षापट्टिको चाहिँ सकियो, तर नागरिकता लिनलाई चाहिँ ओ दानगेको 70 घन्टासँगै 30 घन्टा पनि गर्नुपर्छ। त्यसो गर्यो भने बल्ल चाहिँ के हुन्छ भने राष्ट्रियता लिन मिल्छ। तर अब अरू शर्त पनि छ, कोरियन श्रीमान श्रीमती हुनु पर्यो। पहिला पहिला यसको पनि दुरुपयोग भयो भनेर अहिले बच्चा पनि हुनुपर्छ दुईटा। सुन्नु भएको छ नि पहिला पहिला यो विशेष गरेर छोसन्जो भन्छ नि, चाइनिज कोरियन, पैसा दिने कति वर्षको लागि अनि पछि इहोन गरेर राष्ट्रियता नागरिकता लियो भनेर चाहिँ सरकारले टाइट गरेको छ यसमा है। ल, यसको बारेमा चाहिँ अलिकति हेरिदिउँ, अलिकति टाइम रहेछ। त्यो खासै योबाट पनि क्वेसन चाहिँ आउँदैन। सायोथुङ्गा प्रोग्रामुन इमिन्जागा सावे खुसङ उन हो, खुसङ वन उरो। सायोथुङ्गा प्रोग्राम चाहिँ आप्रवासीले समाजको खुसङ वन भनेको सदस्यको रूपमा सगुङ हानुन्दे अनुकूलन बानी पर्ने ठाउँमा आवश्यक पर्ने कोरियन भाषा र कोरियन संस्कृतिको बारेमा शिक्षा 교육을 उपलब्ध गराउने कार्यक्रम हो हामीलाई थाहा छ। सायोथुङ्गा प्रोग्राम 0 लेभलदेखि 5 लेभलसम्म भएकोले प्रत्येक लेभलको फ्यङ्का मूल्याङ्कनलाई पार गर्यो भने थुङ्गाको छोजङ चगुरो अनि लास्ट सबैभन्दा लास्टमा चाहिँ हामीले खुइहा योङ लास्टको 30 घन्टालाई चाहिँ के भन्छ नि, खुइहा भनेको यो नागरिकता लिने नेचुरलाइजेसन भनेर भन्छ। यसको छोङ्गा फ्यङ्का हुन्छ। समग्र परीक्षामा पास भयो भने हान्गु खुक्चगुल कोरियन राष्ट्रियतालाई लिन सकिन्छ। तर यस्तो पनि छ है, अब अहिलेको कोरियाको हेर्नुहोस् है, हजुरहरूलाई पढेर घाटा हुँदैन भन्ने कुरा म देखाउन चाहन्छु। हाम्रो पालो भन्दाखेरि अहिले यहाँ हजुरहरूको पालो हुन त हजुरहरू कति वर्ष बस्नु भएको नि हुनसक्छ, जस हामी त्यहाँ 12-13 सालको कुरा भन्दा अहिले चाहिँ 13-14 सालको कुरा भन्दा अहिले के भइरहेको छ भने नियमहरू बिस्तारै बिस्तारै लुज भइरहेछ। हुनसक्छ भविष्यमा गएर नागरिकता नै त नदेला F5सम्म सम्बन्धित नियमहरू लुज हुनसक्छ, किनभने विदेशीहरू कोरियामा बसेर चाहिँ काममा पोख्त भइसकेको हुन्छ, पठाएर उनीहरूलाई पनि घाटा हो। त्यसैले यो अहिलेदेखि पढ्यो भने फाइदा हुनसक्छ। छुक हाङ्गु खुक्चगुल अर्थात् कोरियन राष्ट्रियतालाई छिटो कार्यान्वयन लिने हो भने हाङ्गुको नुङ्रे कोरियन भाषाको क्षमता र हाङ्गुके फुङसुप भनेको प्रथा कोरियाको चलनको बारेमा इहेदुङ बुझाइ आदि हाङ्गु कुङमिन उरो सहे कोरियन नागरिकको रूपमा चाहिँ खिबोन सोयाङ हैन आधारभूत ज्ञान शङ्का फादाया हानुन्दे नलेज हो क्या जीके मूल्याङ्कन पाउनुपर्ने भएकोले खिहायोङ छोङा स्यमी यो चाहिँ नागरिकता लिनेवाला समग्र परीक्षाले यसलाई सट्टामा लिन्छ भनेर भनेको छ। हाङ्गु खुक्चगुल सिन्छङ हारेम्यन कोरियन राष्ट्रियतालाई निवेदन दिने हो भने खुइहा हगा सिन्छङ स। खुइहा भनेको त्यही हो, नागरिकता अनुमति निवेदन पत्र, पासपोर्ट, फोनगुक भनेको आफ्नो देशको सिनबुन्चुङ, वनबोन हेर्नुहोस् है ओरिजिनल चाहिन्छ च्यातेर फाल्ने हो नि त, नागरिकता अनि त्यसको साबुन, फोटोकपी, फम्जे ख्यङन्यक चुङम्यन्स पुलिस रिपोर्ट, एक शब्दमा भन्दाखेरि अपराधको रेकर्ड भएको प्रमाणपत्र, नभएको प्रमाणपत्र, खाजोक ख्वान्गे चुङम्यङस नाता प्रमाणपत्र, छुमिन दुङनोक दुङबोन हैन नागरिक दर्ताको फोटोकपी आदिको सरुगा फेरि हान्दा कागजपत्रहरू चाहिन्छ। मन्ज खिया हगा सिन्छङुन पहिला यो नागरिकताको लागि निवेदन चाहिँ खुबी सरु भनेको आवश्यक फिरिहान सरुलाई खुबी सरु भनेको लिएर त्यसपछि छुसोजिए आफू आफू आफ्नो ठेगानाको 출입국 관리사무소에서 직접 가서 आफै प्रत्यक्ष रूपमा गएर 신청해야 한다, निवेदन दिनुपर्छ। 그러면 त्यसो गर्यो भने 귀화 심사를 त्यसपछि यो नागरिकताको मूल्याङ्कनलाई 진행하게 되는데 अगाडि बढाउने भएकोले 서류 심사 सुरुमा मूल्याङ्कन हुन्छ कागजातको, त्यसपछि 면접 심사 हुन्छ, इन्टरभ्यूको मूल्याङ्कन हुन्छ। 실태 조사 भनेको 실태 상황 है, वास्तविक अवस्था कस्तो छ त अहिले त्यसको सर्वेक्षण आदिको छलछागा 진행된다, प्रक्रियाहरू अगाडि बढ्छ। 귀화 허가 통지서를, 통지서 भनेको समग्र कागजपत्र 받게 되면 पाउने भयो भने 기본 증명서를 발급받아 आधारभूत यो प्रमाणपत्रलाई लिएर 시청이나 सिटी हल नगर कार्यालय अथवा वडा कार्यालय अथवा सामुदायिक कार्यालयमा पेस गरे भने हुन्छ। 귀화 허가 일로부터 अनुमति पाएको 1년 이내 एक वर्षभित्रमा 본국 국적을 यहाँ लेखाएको छ हेर्नुहोस् है, आफ्नो राष्ट्रको कोरियन राष्ट्र नागरिकता लिनलाई फेरि यो गर्नुपर्छ, आफ्नो देशको राष्ट्रियतालाई त्यागेर नागरिकतालाई त्यागेर 주민 등록을 하게 되면 अनि नागरिक दर्ता गर्यो भने 주민 등록등을 अब हाम्रो 외국인 등록증बाट के हुन्छ भने 주민 등록증मा चाहिँ चेन्ज हुन्छ, किनभने अब हामी कोरियन भयौँ त्यो भन्न खोजेको। ल अब यसको क्वेसन नगरे पनि हुन्छ, यति भयो भने भइहाल्छ, बुझ्नुभयो होइन त? ल ता ओसन आयो, सबैजना आउनुभएको रहेछ त। ल यही नै हो। अब यो खिया भनेको यो चाहिँ 5 दानकेको लागि चाहिन्छ। यहाँहरूमध्ये अब कोही हुनुहुन्छ केही व्यक्तिगत रूपमा सल्लाह चाहिन्छ भने व्यक्तिगत म्यासेज पठाउनु पनि सक्नुहुन्छ, अप्ठ्यारो हुन्छ भने। कसैले चाहिँ कोरियन नागरिकसँग विवाह गर्नुभएको छ, नागरिकता लिने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले 4 दानगेले पुग्दैन, 5 दानगेको पनि 70 घन्टासँगै 30 घन्टा पनि पढ्नुपर्ने हुन्छ। आज हामीले यति गऱ्यौँ, यो छङ्बो मुना सक्यो, तर यो खासै महत्त्वपूर्ण थिएन। पछिल्लो अगाडि हामीले पढेको कुराहरू महत्त्वपूर्ण छ है, याद गर्नुहोला, नबिर्सिनु होला। थोङ्जी, हाजी, त्यसपछि त्योभन्दा अगाडिको हानबोक, हानोक, त्यसपछि यो सङ्ग, अनि यो फ्यङसेङ ग्योइक पनि अब नर्मल्ली त्यही हो हैन। यो दुई यो महत्त्वपूर्ण सक्छ। ह्याक्यो र त्यसपछि यो हाग्वी ख्वाजङ र छाग्यकचुङ, यो याद गर्नुहोला। अनि कुरासँग सम्बन्धित सोक्ताम अलिअलि त्यो त याद भइहाल्छ मनमा माइन्डमा। अब यसबाट याद गर्नुपर्ने कुरा केही पनि छैन। मोबाइल फोन एप्लिकेसनमा पनि याद गर्नुपर्ने कुरा केही पनि छैन, नर्मल हामीले देखिरहेको हो। खुङमिन खनगाङ फोम जेदो यो चाहिँ चाहिन्छ। फेरि स्वास्थ्य बिमा र खुङमिन यनगुमको बारेमा अस्ति सोध्यो भनेर भन्नुभएको थियो नि, किन चारवटा बिमा मध्ये यही नै सोधेको होला थाहा छ? किनभने यहाँ हेर्नु भने मुनवा वा छङ्बोमा चारवटा बिमा मध्ये दुईटा बिमा मात्रै आउँछ के, खनगाङ फोम र खुङमिन यनगुम, त्यसैले गर्दा सोधेको, यो सोधेको छ है खुसुलमा। खुङमिन यनगुम नाइगा थुरस, खुङमिन यनगुमको व्याख्या के हो? उमेर भएर सोदुगी अप्सुल्ते, आय नहुने बेलामा चाहिँ कुब्यरुल फाद्नन्दा तलब पाइन्छ, यही नै हो। खनगाङ बोहम चाहिँ के हो? आफास फ्यङ्गोने खाल्ते इल्बुरुल त्यसको केही भागलाई छिवन फादुल छु इत्ता सहयोग पाउन सकिन्छ। यहीँको भएको भन्नुपर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय सङ्गठनबाट केही पनि आउँदैन। आरिराङ फरक छ क्षेत्र अनुसारको, श्रमिकहरूको नोदोङ्गी हो, श्रमिक गीत हो। अनि त्यसपछि यसभित्र चाहिँ माया बिछोड अनि के भन्छ ससुरालीको जीवन हैन। अनि त्यसपछि छहाङ जङ्सिन भनेको दबिएको मानसिकता, जापानले सताएको बेलामा पनि गाएको थियो। यो संज्ञने नाल भनेको वयस्क हुने दिन, कोरियामा वयस्क हुन 19 वर्ष हुनुपर्छ तर भोट चाहिँ 18मा हाल्न पाइन्छ भने हामीले पढ्यौँ। केटाहरूले चाहिँ कपालको डल्लो बनाएर माथि राख्थे भने केटीहरूले चाहिँ पिन घुसार्थे भनेर पनि हामीले पढ्यौँ। त्यसपछि अब यो ओन्दोलको बारेमा, ओन्दोलमा के के छ हैन, खुल्तुक भनेको चिम्नी भयो, आगुङ्गी भनेको चुलो भयो, यो ढुङ्गालाई खुदुल भनेर भन्छ भने पनि हामीले पढ्यौँ। त्यसपछि छुल्सान छाङ्ने छङ्छेक प्रोत्साहन के अरे प्रसुति, बच्चा जन्माउनको लागि कोरियन सरकारले के गरिरहेको छ अरे अहिले प्रोत्साहन गरिरहेको छ भने हामीले पढ्यौँ। अनि आप्रवासीहरूको लागि स्थापित गर्ने कार्यक्रममा चाहिँ 3वटा सावेथुङ्गाप छ, अनि छोगी सुरुवाती के भन्छ अनुकूलन कार्यक्रम छ, अनि अर्को चाहिँ बहुसांस्कृतिक परिवारमा चाहिँ भिजिट गएर शिक्षा दिने कार्यक्रम छ भने हामीले पढ्यौँ। त्यसपछि अर्को चाहिँ कोरियाको के अरे ऋतुचक्रको बारेमा पढ्यौँ। 24वटा हुँदो रहेछ तर 5वटा आएको छ। 5वटामा इप्छुन भनेको वसन्तको सुरुवात हो, इप्छुन देगिल महत्त्वपूर्ण छ, अनि हाजी भनेको दिन लामो, थुङ्जी भनेको रात लामो है। छुनबुन र छुबुन भनेको दिन र रात बराबर हो, यो खासै सोध्दैन, हाजी पनि सोध्दैन, थोङ्जी सोध्छ, इप्छुन सोध्न सक्छ। अनि इमिन्जा साङदाम सेन्टर हैन, अब आप्रवासीहरूको परामर्श केन्द्र, अब विदेशीहरूलाई सहयोग गर्ने विभिन्न संस्थाहरू छ यहाँनिर, यो छ। अनि यो थामुना गाजोक सेन्टर छ, यो हामीले हेऱ्यौँ।
त्यसपछि मोबाइल फोनलाई सुचारू गर्ने तरिकाको बारेमा पनि हामीले हेऱ्यौँ। अब यसबाट नर्मल्ली क्वेसन खासै नआउला हैन। अब यही हो, मुजेहानको बारेमा आउन सक्छ यो। असीमित शुल्क प्रणाली भनेको के हो त हैन? असीमित रूपमा हामीले कल अथवा इन्टरनेट प्रयोग गर्न सकिने। वराबेल भन्ने शब्द र हामीले यहाँ अर्को सोहाखेङ भन्ने शब्द पढेका छौँ है। सानो भए पनि वाक्सिलान हेङबो, स्पष्ट खुसी अहिलेको समाजमा यो मन पराउँछन्। वर्क लाइफ ब्यालेन्स यो भइहाल्यो। त्यसपछि अर्को छ खाङनुङ दानोजे, खाङोन्दोको खाङनुङमा सञ्चालन गर्ने खानो पर्व हो हैन। त्यसमा चाहिँ अब हामीले हेरिसक्यौँ, सबैभन्दा फेमस यही छ खाङनुङको। अनि अर्को भनेको सेयर हाउस, धेरै क्वेसन आएको छ, याद गर्नु होला, यही नबिगार्नु होला। फेरि तलब र करमा सोध्ने क्वेसन यही हो। कहिलेकाहीँ हामीले 30 लाखको काम गरे हुन्छ, तर किन तलब चाहिँ 27 लाख आउँछ त भन्दाखेरि 3 लाख वन चाहिँ सेगुम र फोम हो, बिमा शुल्कमा गएको हुन्छ, त्यही नै हो। अनि फोजुङ गिगान ग्यारेन्टी अवधि भनेको त्यो 1 वर्ष, अनि ऋतुवाला सामानको चाहिँ एसी अनि यिनीहरूको चाहिँ हिटरहरूको चाहिँ 2 वर्षै हुन्छ। अनि जस्तो बिग्रिए तापनि गएर निःशुल्क के भन्छ मर्मत पाउन सकिने चाहिँ होइन, सामान्य अवस्थामा भएको बिग्रिनु पर्यो, खसेले फुटालेको भएन, तर अब आफै टिभी ल्याएको आफै सर्ट भयो, अब त्यो पाइयो होइन। अनि युथोङ गिहान र सोबी गिहानमा फरक छ भने हामीले पढ्यौँ है। एक्सपायरी डेट यो चाहिँ बेच्न मिल्ने मिति हो, तर एक्सपायरी डेट सकिएपछि पनि त्यो खानेकुरालाई फाल्नु नै पर्छ भन्ने छैन, यदि उचित मूल्याङ्कन गरेको छ भने। त्यसलाई के भन्छ भने ओलबारुन खाङबबुरो फोगान हादा भने यहाँ छ, हेर्नुहोस् त है। सही ढङ्गले यदि त्यसलाई के भन्छ भण्डारण गरेको छ भने चाहिँ त्यो कुरालाई हामीले के गर्न मिल्छ भने सकिसकेपछि पनि खान मिल्छ, त्यो भनेको। अनि खोङयन छङ्बो, अब यो के हो, यो कन्सर्ट कहाँ कहाँ भइरहेछ खोज्ने जानकारी भनेको छ। अब यो कल्चर डट यहाँ गएर हेऱ्यो भने थाहा भइहाल्छ, यसमा केही छैन। त्यसपछि हेर्दाखेरि म्यङदाङ शुभ ठाउँ है, पहिला पहिला चाहिँ मान्छेहरूले पछाडिपट्टि सान अगाडिपट्टि खाङ भएको मन पराउँछन् भने अहिले चाहिँ यो यातायातको सुविधाहरू राम्रो विद्यालय भएको ठाउँलाई मन पराउँछन्, सनो आधा रुचाउँछन् भनेर हामीले पढेका छौँ। अनि बिमा के भन्छ बचतमा जोड्ने फिक्स्ड डिपोजिट भइहाल्यो होइन। त्यसपछि सोबिजा साङदाम सेन्टर भनेको अब यो के भन्छ उपभोक्ता परामर्श केन्द्र भइहाल्यो होइन, यो छ। त्यसपछि चाहिँ यो भइहाल्यो। हामुना जुमिन प्लस सेन्टर भनेको चाहिँ अब यहाँबाट के के गर्ने सकिन्छ भन्दाखेरि हामीले हेरिसक्यौँ होइन। बहुसांस्कृतिक परिवारहरूको केन्द्र भइहाल्यो। ल यति नै हो। अनि यो सङ्ख्यक वा छिकप नआउनु पर्ने अहिलेसम्म आएको छैन। विभिन्न आफ्नो आफ्नो व्यक्तित्व बानी अनुसार पेसा छनौट गर्न मिल्ने कुरा भइहाल्यो। त्यसपछि छिन्मोक वाल्तोङ घनिष्ठताको क्रियाकलापमा सोध्छ है, थोङछाङे र थोङो होए, यत्रो पढेका छौँ, कन्फ्युज नहुनु होला। थोङछाङ भनेको एउटै स्कुल पढेको, थोङ हो भनेको एउटै रुचि लिएका मानिसहरूको भेला हो। अनि मुनहागा इन्दुना संस्कृति भएको दिन, यो पनि खासै आउँदैन, आयो भने प्यासेजमा होला, यसबाट ठ्याक्कै क्वेसन सोध्न मिल्दैन। मिनगान यो बब इम्पोर्टेन्ट है, एउटा हामीले 3 थरीको पढेका छौँ। दुखेको पेटलाई निको बनाउने आमाको हातलाई याक्सोन भनेर भनिन्छ। खोकी लाग्दाखेरि फेरुल कुर्यस मङ्नुन्दा होइन, नासपति उमालेर खाने। अनि त्यसपछि अर्को के छ, अर्को एउटा थियो नि, अनि रक्सी सुरुल केनुन फाङबममा चाहिँ के छ भने नामुलको गुक खायो भने रक्सी धेरै चाँडै छुट्छ भन्ने पढाएको छौँ। विश्वका मानिसहरूको दिवस, अब टुगेदर डे मनाउँछन्, खान्छन्, गीत गाउँछन्, बुथ बुथ बनाएको हुन्छ, कन्सर्ट गर्छन्, त्यो सामान्य भयो। त्यसपछि यसमा के छ भने यो पर्दैन, पद जिम्मेवारी परेन। अनि त्यसपछि यो हेर्नुभयो भने सुरिपगुक सामुसो अध्यागमन विभाग कहाँ छ भनेर हामीले पढिहाल्यौँ। अब यो याद गर्नु पर्यो, आफै जानुपर्छ है, के भन्छ विदेशी दर्ता कार्ड बनाउन आफै जानुपर्छ, अनि येयाक गर्नुपर्छ, येयाक बुकिङ गर्नुपर्छ। तर यो गर्ने बेलामा चाहिँ पर्दैन, बनिसकेपछि त्यो पत्रलाई लिने बेलामा, त्यसलाई रिसिभ गर्ने बेलामा चाहिँ येयाक गर्नु पर्दैन, त्यहाँ बनिसकेको हुन्छ काउन्टरमा, लिँदा भइहाल्छ। कोरियाको ठेगाना चाहिँ अब सानोबाट ठुलो हुन्छ भनेर हामीले पढ्यौँ होइन, होइन सानोबाट ठुलो कि ठुलोबाट सानो, ठुलोबाट सानो, ध्यानमिङ्गु खङ्गिदो सौल हुँदै हुँदै जान्छ, ठुलोबाट सानो। कुन जाङ्सो छ छागुन जाङ्सो है। त्यसपछि अनि हामीले हेऱ्यौँ हाङ्गुगे उरी मुन्वा, यसलाई खोङदोङछे भन्छ, नबिर्सिनुहोस् है, खोङदोङछे सामूहिक संस्कृति। अनि त्यसपछि हामीले पढ्यो हाङ्गुगे म्यङजल, कोरियाको चाडपर्वहरूको बारेमा हामीले पढ्यो होइन, यो कति छ चाडपर्वको बारेमा हामीले पढ्यौँ। सल्लाल, छुसक, हान्सिक, थानो भनेको चार प्रमुख चाडपर्व हो। क्वेसन सोध्छ है यहाँहरूलाई, सादे म्यङजलभित्र चाहिँ छङ्गोल्दे बोरुम पर्छ भनेर सोध्न सक्छ, त्यो पर्दैन, याद गर्नु होला। चिन्हको बारेमा पनि खासै आउँदैन, त्यो पनि हामीले पढेका छौँ, यो त्यही पनि अलिअलि याद भइहाल्छ। डेलिभरी एप्लिकेसनको बारेमा के भन्ने अब देखिरहेको छौँ हामीले। सायोथुङ्गा प्रोग्रामको बारेमा हामीले हेऱ्यौँ, 0 देखि 4 सम्म कोरियन भाषा, 5 चाहिँ हानगुक साहे इहे भन्छ, कोरियन समाजको बुझाइ भयो। त्यसपछि छिप्तुरी सन्मुलमा युजी, अनि त्यसपछि सेजे, यिनीहरूको बारेमा हामीले पढेका छौँ। इमोथिकोन इमोजी, त्यसपछि अर्को छ युइल जिखिमी याको बिदालाई पर्खिरहेको औषधि पसल, अनि कोरियन जीवनयापनमा सहयोग हुने स्मार्टफोन एप्लिकेसनहरू, यो नर्मल भयो। अनि परम्परागत बजारहरूको बारेमा पढ्यो। अस्ति एउटा हाँसउठ्दो क्वेसन यो पनि आएछ, सौलमा भएको बजारमा चाहिँ नामदेमुन, ख्वाङजाङ, ख्यङदोङ अनि एउटा थेगु सिजाङ छ होइन भनेर सोधेछ। थेगु त सौलमा पर्दै पर्दैन, त्यस्तो खालको क्वेसन पनि छ है, हाँसउठ्दो हो। फोहोरलाई छुट्याएर सङ्कलन गर्ने एकदम महत्त्व, फुल्ली सुगा आधा, फुल्ली आधा सुगा आधा, कोरियामा एकदमै छुट्याउनु पर्छ भन्ने कुरा हामीले पढेका छौँ। अनि यो एन्सर आएको छ, हरेक क्षेत्रमा फोहोरलाई फ्याँक्ने मिति, ठाउँ, झोला फरक फरक हुन्छ है। ख्यङ्गिदोमा अर्कै हुन्छ, छुङछोङ पुक्तोमा अर्कै हुन्छ, टोकात्ता हुँदैन, याद गर्नुहोला। अनि त्यसपछि अर्को भनेको यसमा के छ, युमेगान धोसीमा अब यस्तो केही छैन, धेरै आउने भनेको ख्यङजु भनेको पहिला सिल्लाको राजधानी हो, यो याद गर्नु पर्यो। अनि छुरीमाल घटाएको भाषा है, मुनलेङ। अनि मैले यहाँ कुन ल्याएर हाल्नु भनेको थिएँ यहाँलाई, सोहाखेङ वराबेल यहाँ ल्याएर हाल्नुहोस्, मिलिहाल्छ। अनि आ भनेर भन्नुभएको थियो, अमेरिकन हो। कोङ्गोङ एजल सार्वजनिक शिष्टाचारको बारेमा हामीले हेऱ्यौँ होइन, के के छ यो निधि। त्यसपछि फ्यङ्गोन अस्पताल, इल्छामा उयोन र फोगन्सो, अनि छोङ्गा प्यङ्गोन समग्र प्यङ्गोन। तेस्रोमा चाहिँ अस्तिको क्वेसनमा एउटा थपेको छ है, थेहाक प्यङ्गोन थपेको छ, याद गर्नुहोला। अनि यसमा के छ, आन्जन आन्ने मुन्चा म्यासेज आउँछ, सुरक्षा जानकारी म्यासेज। अनि बाचाको ठाउँलाई पहिला पहिला चाहिँ मान्छेहरूले भिडभाडमा त्यस्तोमा समाउने गर्थे भने आजभोलि चाहिँ के गर्छन् भने पहिला आफू कहाँ भेट्ने हो। जस्तो मानव उदाहरणको लागि अब हामी चाहिँ वेगुगिन बोक्ची सेन्टरमा चाहिँ त्यहाँ कोरियन भाषा सिक्न जाँदैछौँ भने त्यही ठाउँमा भेट्ने, त्यो भन्न खोजेको। थेजुङ योथोङको बारेमा हामी हेरेका छौँ, सहरभित्र कुन हो, सहर बाहिर कुन हो। सिटी बस भयो, सहर बाहिर चल्नेलाई सिवे बस भनेर भन्छ। टाढा जानको लागि चाहिँ खोसोक बस र केटिएक्सहरू चाहिँ सबै खिच्छा अन्तर्गत पर्छन् है। त्यसपछि लोकप्रिय भ्रमणस्थल, कोरियाको राष्ट्रिय विधाहरूको बारेमा हामीले पढ्यौँ, 3-1 दिवस आन्दोलन, विभिन्न कुराहरू पढाएको छ, पछि फेरि आउँछ। खाजो कोचिङ, परिवारको सम्बन्ध, यो भइहाल्यो होइन। त्यसपछि अर्को आउँछ सप्ताहन्तको क्रियाकलापमा टिभी नै हेर्छन्, त्यही हो, बढी थाकेको हुन्छ। कोरियाको पैसाको हामीले पढाएको छौँ, 8वटा हुन्छ, 50,000मा महिलाको छ सिन्चाइमदाङ, 10,000मा सेजोङ थेवाङ है, यो पढ्नु पर्यो। त्यसपछि अब यो शिक्षा हेजल, खाना खाने बेलामा अब यो खोगेरू थोलियसा गर्ने, ठुलाबडालाई पहिला चम्चा चपस्टिक उचाल्ने, अनि भात खाने बेलामा कचौरालाई माथि नउचाल्ने। जापानमा चाहिँ माथि उचालेर खान्छ, कोरियामा चाहिँ नो, भुइँमा राखेर खानु पर्यो। अनि काम र जीवन भइहाल्यो। त्यसपछि यो महत्त्वपूर्ण फोन नम्बर महत्त्वपूर्ण छ एकदमै, 119 सोबाङ्स अथवा खुगुप आपतकालीन, 112 अपराध अथवा पुलिस, 110 मिनोन भनेको अब नागरिक गुनासो सरकारमा केही छ भने, 1345 अस्ति आएको नै हो, विदेशीहरूको समग्र जानकारी केन्द्र, याद गर्नुहोला, अस्ति क्वेसन आएको छ। अनि युसी खोङ्गान आराम गर्ने ठाउँहरू, अब यो नागरिक पार्कहरू हुन्छ, यो त हामीले पढिहालेछौँ। त्यसपछि यो इन्छामाल पढ्नु परेन, ल इरुम भइहाल्यो। त्यसपछि इन्छामाल सक्यो। ल केही छ त सट्ट एक ग्लान्समा हेर्नुभयो।
सर।
अभिजी, एलम्बरजी आउनु भएको छ सबैजना?
हजुर।
ल आउनु भएको रहेछ।
हजुर सर, नमस्कार सर।
दिपकजी कस्तो भयो त? एक झलकमा हेर्दाखेरि धेरै कुरा छ त हामीले पढेको छैन नि। कमल आउनु भएको रहेछ।
सर छैन सर, छैन हजुर।
ल त्यस्तो गाह्रो हो जस्तो मलाई
तर
सर,
लागेन है त।
113 कति के को फोन नम्बर हो सर?
113,
हजुर।
113 नै आउँछ र आउँदैन होला नि। 100 मौसमको कति हो? 100 कति हो?
31।
131 हो।
130, 113 आउँदैन।
कति म कन्फ्युज भएँ त्यसो भए। सर, यो खास खुसुल त हाम्रो त्यो यो जति पढे पनि खास चाहिँ यसको विशेषता चाहिँ मार आगी र इए आगी होइन त सर?
त्यही हो क्या, हजुरहरूले बुझ्नुपर्छ क्या, खुसुल हामीले जति जे गरे पनि हो त्यही नै हो।
हजुर।
हजुरहरूको त्यतिखेरको क्षणिक, त्यतिखेरको अहिलेदेखिको तयारीले पनि म्याटर गर्छ। तर त्यतिखेर गएर त्यतिखेरको त्यो सिचुएसनलाई काम डाउन भएर ढुक्क भएर हजुरहरूले कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ भन्नेमा नि भर पर्छ क्या। जस्तै यहाँ पनि स्किल टेस्टमा आजभोलि त्यस्तो खालको लक्षण देखा परेको छ क्या, विदेशी विद्यार्थी आत्तिने एकदमै। अनि अस्ति त्यहाँ भन्दै हुनुहुन्छ मेरो साथी गर्नुहुन्छ त्यहाँ, अनि के भन्छ ग्राइन्डरको उनै नकस्तिने। हेर्नुहोस् है, 40 मिलाएका विद्यार्थीहरू धेरै फेल भयो योपालि, तर 39 मिलायो भने काम के एकदम ढुक्क।
आनन्दसँग गएर हजुरहरूले क्वेसन सोध्नुभयो भने एन्सर भन्न सकिन्छ। अब अहिले हामीले हजारौँ प्र्याक्टिस गरे पनि कि त एकै वर्षभरि रट्टान हान्नु पर्यो 100%, त्यो गर्दाखेरि त्यो समय त्यसरी लगानी गर्नुभन्दा बरु कन्फिडेन्स लिएर गएर ड्याङ ड्याङ दिँदाखेरि त्यो फाइदा होला नि, होइन र? कि कसो?
हो सर, त्यही हो सबैभन्दा मेन सर।
हो सर।
अनि यो के अरे हामीले त्यो खुसुलमा रिडिङ गर्दाखेरि आधी आधी पालैसँग पढ्न पनि लाउने हो सर?
एक एक हरफ दुई हरफ हो।
1 अरब 2 अरब त्यही नै हो।
हजुर।
त्यसो गर्दा फेरि एन्सर सोध्ने बेलामा त्यसको एन्सर क्वेसन एन्सर सोध्ने बेलामा फेरि कसरी सोध्ने हो त सर?
होइन, त्यो सुरुमा त्यो प्यासेजको सोध्छ अनि त्यसपछि 4 नम्बर र 5 नम्बरको पालै पालो सोध्छ। अस्ति नै एकचोटि चाहिँ हात उठाउन लागेछ कसले पहिला भन्ने भनेर।
त्यसरी त घाटा भइगयो नि सर, जान्नेले फाटा उठाउँछ, नजान्नेले भन पछि बिस्तारै भन्ने भन्थ्यो भने पनि।
होइन,
त्यो अब सेन्टरै बिच फरक हुन्छ, त्यो सरहरू पनि भर पर्यो। हजुर, उसले अब जस्तो क्वेसन नै सोध्न सक्यो नि त त्यहाँ त, जे होस् हुन त अब यही भित्रकै सोध्ने हो सोध्नु त, तर धेरै सजिलो पनि सोध्न सक्ने भयो। अब त्यही हो, कोहीलाई सजिलो पर्छ, कोहीलाई अब गाह्रो पर्छ, त्यही हो। खासै त्यो आत्तिनु चाहिँ हुँदैन। अब आफूले अलिअलि जानेको आयो भने धेरै सजिलो भयो। अब केही आइडिया भएन भने अब त्यो एन्सर त्यो क्वेसन मात्रै बुझ्यो भने पनि एक नम्बर चाहिँ दिन्छ है फेरि।
हो त्यही हो नि त।
दिन्छ दिन्छ,
ए आगी भनेको त्यही त हो नि, क्वेसन बुझ्यो बुझेन त्यसको एन्सर भन्न त्यसले कतिको खोजिरहेको छ, त्यताबाट पनि ए हागीको मतलबै त्यही भयो नि।
हजुर। अँ, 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 हजुर।
मारागी त अब कतिको बोल्न सक्छ ऊ, अब कन्फिडेन्स कतिको छ, अब आएर पनि बोल्न सक्दैन कि अकमकिन्छ भन्ने कुरा त्यही अघि भनेको मारागी र ए हागीमा मेन त्यही हो। अब आएको कुरा पनि त्यहाँ गएर भन्न नसकिनु पनि सक्छ, कहिलेकाहीँ चाहिँ अलिअलि आउँदैन थियो भने पनि गएपछि फ्याट्टै आउनु पनि सक्छ, त्यो आफ्नो गएपछिको सिचुएसन हो यो सबै भनेपछि।
त्यही त हो, त्यही नै हो, त्यही नै हो हुन चाहिँ होइन। त्यसैले अब
स्टार्टिङ अब हामीले एन्सर दिनलाई सुरु गरेपछि त्यसलाई फेरि कम्प्लिटसँग इन्डिङ गर्न सक्यो भने चाहिँ जस्तो अब 5 नम्बरमा 4 जति आउने भयो। अब सुरुमा भनेर फेरि बिचमा अन्तै लग्यो भने फेरि झन् घट्ने रहेछ फेरि। त्यो
त्यसै त घट्यो नि।
त्यस्तो पनि हुने रहेछ।
हजुर, त्यस्तो हुन्छ नि। अब हामीले भन्न खोजेको कुराहरू पहिला भनेर फेरि लामो भन्न खोजेर बिग्रियो भने फेरि घट्छ कि सर।
ए हो, त्यो अकमकिनु भएन, सट्ट गरेर टुङ्गाइदिइहाल्नु पऱ्यो त्यसलाई।
हजुर। हजुर।
बरु थोरै होस्, दुई चार शब्द होस्, स्याट छोटो भन्ने अकमके पनि छोड्ने।
3 त हामीले छोटोमा दियो भने पनि 3 त मिनिमम आउँछ सर। यो एक नम्बर क्वेसनकै बुझेको भइहाल्यो, अनि पुरै लामो नभने पनि 2 नम्बर दियो थपेर 3 नम्बर चाहिँ दिन्छ सर।
दिन्छ। यस्तो पनि हुन्छ कि यसमा अब मैले भने नि, अब समग्र रूपमा हजुरहरूको त्यो क्वेसन एन्सर मात्रै भन्दैन कि त्यो थेवाको प्याटर्नलाई पनि हेर्छ क्या। अब मैले अस्ति भने जस्तो ट्याकल जस्तो मलाई त्यो खिया सियम हो, त्यो अझ इम्पोर्टेन्ट हो। त्यसमा 25मा 24 दिने कुरै छैन नि। 25मा 24 कसरी दिन्छ त उनीहरूले भन्दाखेरि मिस्टेकै नभएको होला र होइन, मिस्टेक त भएको होला, तर समग्रमा उनीहरूले के जज गर्यो भने अब त्यो इपिएस जस्तो दिन नहुने पनि होइन, किनभने त्यसमा कट अफ फाल्नुपर्ने पनि होइन, यतिको मान्छेले गर्न सक्छ भन्ने उनीहरूले सम्भावना देखेर दिएको त हो।
हजुर।
त्यो भन्न खोजेँ कि मैले हजुरहरूलाई पनि। अकमकिनु भयो भने पनि अलिकति कन्फिडेन्स देखेर पनि त्यो मार्क्स नदिने भन्ने चाहिँ होइन, किनभने अस्ति 5 लेभल लिएर आउनु भएको छ, त्योभन्दा अगाडि एकजनाले लिएर आउनु भएको थियो, अनि उहाँको पनि स्पिकिङ थिएन तर लिएर आउनु भएछ। अनि मैले हेरेको के भन्छ उसबाट लिएर आउनु भयो होला भन्ठाने मैले चाहिँ यतापट्टि के भन्छ क्वेसन एन्सर सल्भबाट होइन रहेछ, कुसुलमा दिएको रहेछ 17-18 नम्बर।
लेकिन
म छक्क परेँ, बोल्नु नै हुन्थेन खासै। त्यस
हाम्रो क्लासबाट कतिजना ल्याउनु भएको छ सर? 5
5 अब यही वर्षको मात्रै गऱ्यो भने त कति पो होला, 5-6 जना,
26को लागि 5 जना हुनुभयो।
धेरै भएको छैन। यस्तो पनि भयो कि अब यहाँहरूले कति टाइम दिनुहुन्छ, अब बिजिनेसमा पनि भर पर्छ। अब कोर्स त यति धेरै पेलाएको छु कि अब सायद कि पढाउने अरू एक दुई ठाउँ पनि पढाउनुहुन्छ क्या अरे होइन, एक दुई ठाउँ। अब त्यहाँ अब एक महिने क्लास हुन्छ, त्यहाँ विद्यार्थीहरूले धेरै रुचाउँछन्। अब पछि पछि हामी पनि सर्टकट गर्छौँ होला, किनभने अब म पनि बिजी हुन्छु। अब यसपछिको एउटा लङ हुन्छ, तर यो सकेपछि चाहिँ अब के सोचाइ छ भने 4 दानगेको बुक पढाउने सोचिरहेको छु। 3 दिन चाहिँ लेभल टेस्ट गर्ने, 3 दिन चाहिँ 4 दानगे पढ्ने। अघि मलाई अनुपजीले पनि केही सल्लाह दिनुभयो, त्यसो हुँदाखेरि विद्यार्थी पनि अलिक जम्मा हुन्छन्, अनि त्यसरी चाहिँ गुडुङडुङ लानु पर्ला।
अब त ख्वाजङ सिन्जङ पनि पढाउनु पऱ्यो नि सर, यता चार दाङ्गेको ख्वाजाङको सिङसङ गर्न चाहनेहरूले त चार दाङ्गेको त्यो ख्वाजाङको कोर्स पनि पढ्नु पऱ्यो सर होइन? बुक छुट्टै हुन्छ होइन?
होइन, ख्वाजङ सिङसङको लागि त त्यो पनि हो, तर यस्तो छ अब ख्वाजङ सिङसङको लागि धेरै त हुनुहुन्न होइन। त नर्मली साजन फ्यङ्का दिएको 2 वर्ष पछाडि हो, पहिला पहिलाको लटकोहरू सबैको सिधिसकेको छ। अब यस्तो गर्ने विचार गरिरहेको छु मैले, यहाँहरूलाई नै 4 दानकेको पढाइदिन्छु, त्यसो भयो भने यहाँहरूलाई अभ्यास पनि भयो अनि फाइल रेकर्डिङ पनि रहन्छ, अनि पछि तपाईँहरूलाई चाहिने बेलामा फेरि त्यो झिके यदि म व्यस्त भएँ, किनभने हरेकपल्ट यो 5 दानके र 4 दानकेको जुन त्यो भन्नुभयो नि त्यो पढाउन सम्भवै हुँदैन, यति समय लाग्छ क्या। कि त अब त्यसलाई सरसर्ती मैले बोलेर अरूहरूले जस्तो सिधाइदियो भने त्यो फरक कुरा हो, तर विद्यार्थीलाई बुझाएर पढाउने हो भने थोङ्गा फ्यन्का र त्यो जुङ्गान फ्यङ्का भन्छ त्यसलाई, सादानगेको एक्जामलाई चाहिँ त्यो एकदम लामो हुन्छ। त्यसैले तपाईँहरूको मौकामा चाहिँ अब यो एक्जाम दिनुभएपछि क्लासमा चाहिँ आउनु होला, सादानगे पढाइदिन्छु, रेकर्ड भएर बस्छ, अनि त्यही पछि युज गर्नुपर्ने हामीले हुनसक्छ। अनि नर्मल्ली अनि मैले चाहिँ एक हप्ता जति अनि त्यसलाई बुस्टअप क्लास दिएर रेडी गराइदिने हो।
हुन त सर हामीले त्यो क्लासमा पनि त्यही बुक त पढाउने हामीलाई सर होइन? त्यही छोङ्गापको के अरे छोङ्गान र छोङ्गापकै त पढाउने हो नि त्यो, हामीले 17 घन्टा क्लास लिँदाखेरि त्यही पढ्ने त हो सर होइन?
अब चार दानगेको बुक नै हो, तर कोरियनहरूले पढाउने हो, अनि फेरि त्यसको एभ्री वर्डको मिनिङ हुँदैन त्यहाँ, त्यही त हो नि। यो भने यही हो भन्नुहुन्छ, हामीले सोधेको। अब म 17 सालमा दिँदाखेरि मलाई भन्न लाउनुहुन्थ्यो कि म्यामले, यसको अर्थ यो हो तिमीलाई थाहा छ होइन भन्नुहुन्छ, मैले थाहा छ भन्थेँ, इङ्ग्लिसमा भन त त्यो बङ्गालीहरूले बुझेन भन्नुहुन्थ्यो कि। अनि मैले उहाँको फोजो सन्सिङको रूपमा काम गरेको भएर उहाँले नै मलाई नागरिकता बनाऊ नबनाऊ थाहा भएन, 30 घन्टे कक्षा लिनै पर्छ भनेर जोड गरेर पढायो क्या मैले फ्यङजम त्यो आसिया दामुना सेन्टरमा। अनि
लिइराख्दा भयो नि सर, त्यो के अरे कुक्का त्यो यहाँको राष्ट्रिय त्याग्नु नपर्ने खालको अर्को हुन्छ नि सर, त्यो लिँदा हुन्छ नि।
त्यो त ऊ हो F5 सम्म
हजुर हो, त्यो लियो भने चाहिँ ठिकै होला।
होइन, पछिको समय भन्न सकिँदैन दिपकजी, पछि ताल पऱ्यो भने राष्ट्रियता जस्तै फेरि उयो मानार्थ नागरिकता पाउनुभयो भने त फ्याँक्नु पर्दैन नि त, एउटा सरकारलाई हेल्प हुने काम गर्नुभयो। अब यहाँले याद गर्नुहोस् है, किप गरेको विद्यार्थी यहाँ हुनुहुन्छ कतिजना स्टुडेन्ट र मानौँ काम छोडेको बेलामा हजुर उसमा जानुहोस् त के भन्छ नोदोङ सेन्टरमा जानुहोस् त किप पढेको हो भनेर भन्छ, त्यहाँ डाटा हुँदो रहेछ।
ए हजुर।
म एकचोटि काम छोडेर बस्दाखेरि म गएँ, फर्स्ट टाइम थियो सुवनमा, मलाई म्यामले के भन्नुभयो थाहा छ, म छक्क परेँ। त्यहाँको चाहिँ त्यो के भन्छ त्यो के भन्छ त्यो जब एप त्यो लेटर लिने मान्छेले, तपाईँ जस्तो मान्छेले किन काम छोड्नु भएको, काम छोड्यो भने त पैसा कमाइँदैन त, यहाँ सायद थुङ्गा पढिसकेको रहेछ भनेर भन्यो क्या मलाई।
हजुर।
अनि त्यो भइसकेपछि भोलि गएर मानौँ केही घटना घट्यो, मानौँ तलब पाइएन, अनि केही मानौँ अब त्यस्तो हुन्छ त जीवनमा, कहिलेकाहीँ मानौँ साथी साथीहरूले लफडा गरेर पुलिस स्टेसन जानु पऱ्यो भने पनि होइन सायद थुङ्गाम गरेको हाक्सेङ रहेछ, बुझेको रहेछ भनेर मान्यता दिन्छ। फेरि धेरै कुरामा काम लाग्छ। अहिले हेर्दाखेरि चाहिँ हामीलाई भिजा चेन्ज मात्रै हेरिरहेछौँ हामीले, त्यो मात्र होइन कि यसलाई एकदम ठुलो मान्यता दिन्छ कोरियन सरकारले। अब त्यहाँ के पर्यो, अब स्टुडेन्टहरू मानौँ उदाहरणको लागि चाहिँ कहिलेकाहीँ अब ओभर टाइम गरेर चाहिँ के भन्छ कहिलेकाहीँ पर्यो इमिग्रेसनमा भने त्यतिखेर ट्याकल गर्न सकिन्छ एउटा भाषाद्वारा। मैले गरेको विद्यार्थी हुँ, मलाई थाहा छ, तर मेरो घरमा मेरो अहिले आमा बिरामी हुनुहुन्छ अथवा के भयो, अथवा मैले फी तिर्न पैसा सकेको छैन भनेर साँच्चै मैले नझुटो बोलिकन भनेको। एकजना हाम्रो साथी कोरिया आएको एक महिनामा छातीमा दाग भएर इलिगल भएर भाग्यो, पछि यति हन्डर खायो, म कोरियामै थिएँ, मैले पैसा पनि दिएको, अनि उसले सकेन, अब नेपालमा हुने खाने मान्छे हो, पछि गएर पुलिसलाई गएर के भनेछ भने म भागेको हुँ भनेछ, आइडी देखेछ, एक महिना मात्रै भएको छ, पर्दैन अहिले जानु नेपाल, अहिले काम गर्न जाऊ अनि पछि पैसा कमाएपछि जालास भनेर पठाइदिएछ।
ए।
त्यस्तो त्यो रियलमा घटेको घटना हो अभिजी, रियलमा घटेको घटना हो।
कति राम्रो सर,
हजुर,
कति राम्रो।
त्यस्तो घटना हुन्छ। जस्तो हामी जस्तो सुवनको स्टेसनमा धेरै चेकिङ हुन्छ नि पुलिस, यहाँहरूलाई थाहा छ होला, म कहिले पनि परिनँ, कहिले पनि परिनँ।
हजुर।
खोइ अब त्यो किन हो, त्यो साथीहरू पर्थे, मलाई कहिले पनि अब त्यो हामीले त्यो विदेशी जस्तो हिँडेर पनि हो कि अथवा त्यसमा पनि भर पर्छ होला होइन। अनि भाषामा पनि सोध्दो रहेछ, सन्सेङनिम आने हाँस्यो भन्छ, सलाम हाने आने आने हाँस्यो भनेपछि त्यो कुरा गरेपछि त्यस्तो पनि हुँदो रहेछ है। मैले त्यो देखेको घटनाहरू भएकोले गर्दाखेरि यसलाई उचित मूल्याङ्कन गर्छ। अनि त्यो हुँदाखेरि तपाईँहरूलाई भिजा चेन्जका बाहेक अरू फाइदाहरू पनि हुन्छ। कति कम्पनीहरूले चाहिँ भिजा चेन्ज गरेपछि के पढेको मान्छे खोज्छ फेरि, त्यस्तो पनि हुन्छ। फेरि यो कार्यक्रम लिएको जस भाग्यको ढोका कहाँ गएर खुल्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, पढिराख्नु। म्यामले नि मलाई त्यही भन्नुभएको हो, तिमीलाई नागरिकता लिँदैनौ मलाई थाहा छ, तर पनि लिइराख न, के फरक पर्छ र भन्ने कुरा गर्नुहुन्थ्यो। अब अहिलेसम्म पनि त्यो छँदैछ, भोलि कोरिया आउने जाने काम भइरहन्छ, अब त्यसले केही गर्न सकिएला। हुन्छ ल, आज हामी यति
त्यो त जीवनभरको सबैभन्दा ठुलो सम्पत्ति हो नि पैसाभन्दा नि त्यो किनेर नपाइने खालको, त्यो अनिवार्य आफूलाई एकदमै अमूल्यवान हो त्यो।
हो, त्यो पनि हो, किनभने अब कोरियासँग नाता जोडिहाल्यो। हेर्नुहोस्, एउटा जीवनको सबैभन्दा ऊर्जापूर्ण समय जवानी त्यहाँ दिइहाल्यो। मैले हजुरहरूलाई पनि त्यही भन्छु क्या, समय दिनुभएको छ भने केही कुरा लिएर आउनुहोस् भनेर भन्छु। अनि अब पछि टुरिस्ट भिजा यताउता जाँदाखेरि के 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 अब E7 visa पनि भन्दैछ, पछि नेपालमा आएर पछि के के गर्ने, बिजनेस भिजा इत्यादि कुराहरू धेरै छ क्या बाटो। हामीले छिरौँ, सर्टकटको बाटोहरू पनि थुप्रो छ। अब बिजनेस भिसामै हेर्नुभयो भने पहिला 1 करोड थियो, अहिले 3 करोड छ क्या अरे छन चाहिँ। तर एकजनाले राख्नुपर्ने होइन, यहाँहरूको मिल्ने साथी हुनुहुन्छ, भरपर्दो छ भने कतिजना मिलेर रेस्टुरेन्ट खोल्न मिल्छ। कोरियामा सिक्ताङ चलाउने सबै त्यसरी हो नि, एक्लैले त चलाउनै सक्दैन सुरुमा। अनि त्यसो गर्ने, अनि मान्छे कुक यहीँबाट लाने, अनि कोरियामा काम गरेर चाहिँ मिल्छ क्या। तपाईँहरूले आँट्नुभयो भने जति पनि गर्न मिल्छ।
होस्, एकदम।
ल, केही छ त्यो यहाँहरूले सोच्नु पर्यो है, त्यसको लागि त्यो छ। अब विभिन्न छ, सोच्नुहोस् न, अरू बाटोहरू छ। अब कोरियन सामानहरू कसरी इम्पोर्ट एक्सपोर्ट गर्न सक्ने स्टडी गर्नुहोस्, टाइम हुन्छ होइन। अब एआई सिक्नुहोस्, अब त्यहाँ एआईको लागि पनि त्यहाँ सामानहरू छ, अब नेटहरू छ, अब त्यहाँबाट मान्छेहरूले सेकेन्डरी जब गर्छन्, अब इत्यादि कुराहरू छ नि। ल, केही छैन भने आज गरौँ, भोलि छुमाल भइहाल्यो, भोलि पर्सि राम्रोसँग उ गर्नु होला। म प्र्याक्टिस क्वेसन त्यहाँ एकचोटि हेरिदिन्छु। अनि मेन भनेको अब प्र्याक्टिस भन्दा पनि अब चाहिँ हाम्रो ओभरअल अब हाम्रो माइन्ड प्रिपरेसन गरेर जानुपर्छ। फेरि प्र्याक्टिस क्वेसनले फेरि एक दिन खाइहाल्छ, व्याकरण सरसर्ती जाने हो। अब मेन कुरा भनेको त्यही हो है त। ल, आजलाई यति गरौँ। त्यो 3 सेट गर्नु होला, किनभने 3 सेट गर्नुभयो भने मैले चेकिङ गर्नु पर्दैन। 3 सेट पहिला रेकर्डिङ गरेको भिडियो छ, त्यसको सोलुसन दिन्छु म। तर अब हामी सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार चाहिँ ग्रामर रिभिजन अनि अहिलेसम्म पढेको त्यो किप लेभल टेस्ट बुकको त्यो छ नि हानगुक साहे कोरियन समाजको बारेमा सरसर्ती हेरिदिन्छौँ। अस्ति नै पनि यस्तो गर्दा धेरै हेल्प मिल्यो, ठ्याक्कै त्यही क्वेसन परेको थियो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही गरौँ आजलाई हामी 3 सेट गर्नु होला भोलिको होमवर्क है। ल, आजलाई यहाँसम्म गरौँ। खामसाहाम्निदा, सुगासेसुम्निदा।
네, 감사합니다.
ए
선생님.
ल, त्योसम्मको सिकहरू भनेर भन्छौँ हामी नेपालीमा। यो कार्यक्रम लिएको जस भाग्यको ढोका कहाँ गएर खुल्छ भन्ने कुरा।